नमस्कार नारायण, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालन भएको यो 3 महिने अनलाइन फलित ज्योतिषको यो प्रशिक्षणको आज हामी अन्तिम दिनमा छौँ। हामीले 3 महिनासम्म यो संस्थाको 58 ग्रुपमा रहेर हामीले यो ज्योतिषको अध्ययनहरू गऱ्यौँ। र हामी अब आज अन्तिम दिनमा छौँ। 3 महिने प्रशिक्षणमा हामीले जति विषय समेटेका थियौँ, सकेको हामीले सम्भव भएसम्म सबै विषयलाई समेट्यौँ। अब 3 महिना ज्योतिषको लागि भनेको अत्यन्त कमै हो। कुनै पनि विषयका लागि 3 महिना भनेको निकै कम नै हुन्छन् हुन चाहिँ, होइन? त्यो क्षेत्रमा अब्बल बन्नको लागि त अनुभवहरू, अध्ययनहरूमा निखारता आउनु, यी धेरै कुराहरू पर्छन्। तैपनि एउटा प्रारम्भिक हिसाबले चाहिँ 3 महिना यति अध्ययन गरिसकेपछि लगभग लगभग ज्योतिषको यो बाटो हो, यसरी चाहिँ फलादेश गर्न सकिँदो रहेछ भन्ने एउटा चाहिँ र हाम्रा व्यवहारिक पक्षमा आउने जस्तो साइतहरू निकाल्नेदेखि लिएर मान्छे जन्मेपछि चिना टिप्पण कुण्डलीहरू बनाउनेदेखि लिएर फलादेशसम्मका कामहरू र दशाहरू समेत हेर्नको लागि हामी चाहिँ सक्ने बन्दछौँ। हामीलाई पनि यो प्रशिक्षण सञ्चालन गर्दा हामीले यति गर्दाखेरि हामी चाहिँ अहिलेसम्मका प्रशिक्षणबाट हामी चाहिँ सन्तुष्ट छौँ। हामी मात्र भएर भएन, होइन? यहाँहरूको लागि चाहिँ कस्तो रह्यो यो प्रशिक्षण भन्ने विषयलाई नै आज हामीले खास जान्न खोजेका हौँ र साथसाथै को कहाँ हुनुहुन्छ भन्ने परिचय पनि हामी जान्न खोजेका हौँ। अब आज मैले आफ्नो परिचय राखिदिनु हुनको लागि र आफ्नो यो समीक्षा गरिदिनु मैले सबैभन्दा पहिला हाम्रो सुनिता म्यामलाई अनुरोध गरेँ। सुनिता म्याम, आफ्नो नाम, ठेगाना, कार्यक्षेत्र र यसो प्रशिक्षण कस्तो रह्यो आफ्नो अनुभव राखिदिनुहोस् न।
हस्, सबैजनामा नमस्कार, गुरुलाई नि नमस्कार है। एकदम सुखद रह्यो। मेरो अब नाम थाहा भइहाल्यो होइन, म चाहिँ यहाँ भक्तपुर सल्लाहगारी, मेरो घर यहीँ हो। म चाहिँ ब्युटिसियन भएर कार्यरत छु, तर यो सिटिभिटी थ्रु अलिअलि गर्छु, नत्र नर्मल चाहिँ मलाई यो ज्योतिषसँग पनि रिलेटेड एकदम अलि अगाडिदेखि नै इन्ट्रेस्ट भएर विभिन्न ठाउँमा किताबहरू कलेक्सन गर्ने, इन्टरनेटबाट हेर्ने, सिक्ने अनुभव लिइराखेको। अनि एक्ज्याक्ट मलाई मेन चाहिँ पात्रोसँग रिलेटेड भएर यस्तो चिजहरू चाहिँ मलाई खासै आउँदैन थियो। अनि मेन चाहिँ सुरुवात चाहिँ नै नजाने जस्तो भइरहेको थियो। अनि त्यो हुँदाखेरि चाहिँ अब यहाँबाट मैले धेरै कुरा सिकेको छु। सबैको आफ्नो विचार होइन, मेन कुरा सिक्ने त अब हो, हजुरले भने जस्तो समुद्रै छ, तैपनि सिकिँदैछौँ, तर बाटो चाहिँ थाहा भयो, मेन कुरा बाटो थाहा भयो। हजुरले मेन कुरा पढाउने शैली एकदमै मन पर्यो है। त्यो हामीले लिने त आफ्नो तरिका हो, तर म चाहिँ हजुरबाट एकदम सन्तुष्ट छु। र हाम्रो ग्रुपमा सबैजना हामी पछाडि बस्ने ग्रुपको लागि पनि उहाँहरूको लागि पनि धन्यवाद। उहाँहरूले पनि राम्रो, हामी मिलेर जे होस् धेरै अगाडि गएको छौँ जस्तो लाग्छ होइन। र अहिलेसम्मको 3 महिनाको उसमा चाहिँ म चाहिँ एकदम ह्याप्पी छु। अब अरू को कस्तो हुनुहुन्छ चाहिँ थाहा छैन होइन, म चाहिँ एकदम खुसी छु।
हस्, धेरै धेरै धन्यवाद छ सुनिता म्यामलाई, यहाँले आफ्नो अनुभव र परिचय राखिदिनु भएकोमा। यसपछि मैले कसैलाई यो ग्रुपमा यसो आफूलाई अलि अप्ठ्यारो पऱ्यो, छिट्टै निस्किनु पर्ने छ भने यहाँहरूले भन्नुहोस् ल। यहाँहरूले त्यस्तो अप्ठ्यारो पर्छ भने आफ्नो अनुभव एउटा समीक्षा गरिदिएर यहाँहरू जान सक्नुहुन्छ, होइन भने यहाँहरू बस्नुहोस्, बस्दा नै राम्रो हुन्छ। मैले भास्कर गौतम गुरुलाई अनुरोध गरेँ। भास्कर गौतम गुरु।
सबैजनालाई नमस्कार, गुरुलाई विशेष नमस्कार। 3 महिने ज्योतिष प्रशिक्षण कार्यक्रमबाट धेरै नै लाभ लियो। गुरुबाट मैले पहिला कर्मकाण्ड कक्षा पनि लिएको थिएँ, त्यसपछि ज्योतिष लिएँ, अब फेरि अर्को के आउँछ त्यो पनि लिने नै हो, मैले छोड्दिनँ। गुरुलाई पछ्याउनु नै हो। मलाई शैली मन परेको छ अलिकति। गुरुको चाहिँ झट्ट हेर्दा ठाडो स्वभाव भए पनि तार्किक कुराहरू यसमा यो हो भन्ने आफ्नो सिस्टमभन्दा बाहिर नगएर पढाउने तरिकाहरू, किताबमा जे लेखेको छ त्यसैलाई मात्रै फोकस गर्ने कुराहरू चाहिँ एकदमै मनपर्छ। बनावटी उहाँलाई आउँदैन। समग्रमा एकदमै क्लास मिठो भएको छ। सबै साथीहरूसँग तितो पिरो अनुभव जे जस्तो भयो, सबैले चाहिँ अब फलानु ठाउँमा मान्छे थियो, हामीले सँगै पढेको भन्ने चाहिँ याद रहिरहोस्, हामी पनि सम्पर्कमा रहिरहौँ। र भन्नै पर्ने अर्को कुरो, मैले गुरुलाई एउटा कुरो सुधार्न खोजेको सकेको छैन, गुरुले सम्झिनु भयो होला। यो पढाइको बिचमा अलिकति मजाकका कुरा ल्याउनु पर्यो गुरु भन्ने कुरो, यो चेलाको र गुरुको बिचमा चाहिँ यो द्वन्द्व सधैँ रहिरहने भयो। फेरिका दिनमा पनि मसँगै जोडिनु नै छु गुरु। ल हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो परिचय नदिकन मेरो चाहिँ परिचय दिनुभयो नि त।
मेरो त पुरानो सबै छन् क्या गुरु।
हो, ल धन्यवाद छ। यो ग्रुप लाइनमा चाहिँ सबैलाई थाहा छैन कि भनेर मलाई त थाहा छ नि त। हस्, धन्यवाद छ। मैले साजन ढकाल गुरुलाई अनुरोध गरेँ। साजन ढकाल गुरु, यहाँले आफ्नो परिचय सहित अनुभव राखिदिनु न।
नमस्कार गुरु, म साजन ढकाल, सिनामङ्गल काठमाडौँबाट, पेसाले ब्याङ्कर र हालसालै मैले गत चैत 2 गतेदेखि चाहिँ कर्मकाण्ड कोर्स पनि पढेको थिएँ ज्योतिष गायत्री ज्योतिष परामर्श केन्द्रबाट। र अब यसमा हाम्रो ग्रुपकै साथीहरू मिलेर, गुरुहरू मिलेर ज्योतिष पनि कस्तो हुन्छ पढौँ न भन्ने विषय आएको हिसाबले हामी चारजना साथीहरू चाहिँ यसमा जोड्यौँ ग्रुप 58मा। र असार 10 गतेबाट हामीले ग्रुप ज्योतिष कक्षा सुरु गऱ्यौँ। गुरुबाट एकदमै सजिलो तरिकाले जुन कुरामा हामी कन्फ्युजन हुन्छौँ त्यो कुराको ट्याक्क भोलिपल्ट हामीले नोट गरेर राख्थ्यौँ। गुरुबाट चाहिँ एकदम प्रश्न एकदम सजिलो तरिकाले उत्तर दिने, यसमा यसरी गर्नुहोस् न, यो गर्नुहोस्, यो गर्नुहोस्, ट्याक्क सजिलो हुन्छ, फलादेश भइहाल्छ भन्ने कुरा भयो। एकदमै सजिलो लाग्यो। अनि हामीले यो मेन भनेको कोर्स गुरुले दिएको कोर्स कन्टेन्टमा चाहिँ नि भएका कुराहरूलाई गुरुले 3 महिनामा एकदम सजिलो तरिकाले हामीलाई बताइदिनु भयो। यसमै खुसी छु। यस व्यवहारमा एकदमै काम लाग्ने कुरा हो ज्योतिष भने। र हामीले चाहिँ नि अब यो ग्रह दशाहरू कसरी चलेको छ होइन, फलादेश कसरी गर्ने, भावहरू कसरी हेर्ने अनि चिना टिप्पणी बनाउने कुराहरू सबै सिक्न पायौँ। एकदमै आभारी छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको ग्रुपमा आउनुभएको अर्को साजन सर हराउनु भयो नि।
हजुर, उहाँ त हराउनु भयो, भ्याउनु भएन।
हस्, धेरै धेरै धन्यवाद छ ल आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले
खुबीराम शर्मा पनि हुनुहुन्छ नि।
खुबीराम शर्मा गुरु चाहिँ आइरहनु भएको छ नि त, हराउनु भएको छैन नि त, होइन? हो, अहिले आउनु भएको छ खुबीराम गुरु, खुबीराम सर?
हजुर गुरु, म छु।
ल, यहाँलाई अनुरोध गरेँ मैले।
हजुर, सम्पूर्णमा नमस्कार। म खुबीराम शर्मा, मेरो घर चाहिँ प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 8 माना हो। हाल छिमेकी जिल्ला दाङमा छु। दाङमा पनि घर अनि प्युठानमा पनि घर भएको कारणले गर्दाखेरि दाङबाट सहज हुने भावनाले अलि यतै बसेर यो शिक्षा ग्रहण गरिरहेको छु। साजन गुरुले भनेको जस्तै पहिला 51 ग्रुपमा कर्मकाण्डले पढियो, त्यस्तै ज्योतिष पनि अब पढ्ने इच्छा जाहेर भएर अब पहिला त सुरुमा कर्मकाण्ड पढ्नभन्दा अगाडि नै अब यो इच्छा जाहेर भएको कहाँ कहाँ गएर पढ्ने, कसरी सिक्ने भन्ने थियो। त्यस्तै सामाजिक सञ्जाल मार्फत अब सामाजिक सञ्जालका माध्यमबाट जानकारी पाए लगत्तै जोडिन पाइयो। यसका लागि गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। जिरो लेभलबाट सुरु गरेको अब पञ्चाङ्ग हेर्ने, त्यस्तै विभिन्न साइतहरू दशाहरू निकाल्ने अनि लग्न स्पष्ट ग्रह स्पष्ट गरेर हस्तलिखित रूपमै चिनाहरू बनाउन सिकियो। अनि विभिन्न ग्रह राशिहरूको भावहरूका आधारमा सामान्य भए पनि हाम्रो जीवनमा उपयोगी हुने चाहिँ फलादेश गर्न पनि सिकियो। यसका लागि धेरै आभारी छु। जाँदा जाँदै म प्युठान जिल्लाको भएको नाताले स्वर्गद्वारी महाप्रभुको दर्शन गर्न एकपटक सम्पूर्ण गुरुहरूलाई आउनुहोला भन्ने निम्तो गर्दै र महाप्रभुको लीला थाहा पाउनुहोला अथवा पुण्यभूमि स्वर्गद्वारी भनेर लेखेको एउटा पुस्तक छ, ध्रुव सिरिल लेख्नु भएको छ, पढ्नुहोला भन्दै बिदा हुन चाहेँ। हस्त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ खुबीराम शर्मा गुरुलाई। स्वर्गद्वारी पुण्यभूमि अति महत्त्वपूर्ण ठाउँ हो। फेरि ध्रुवश्री गुरु असाध्यै विद्वान हुनुहुन्छ उहाँ, वेदमा पिएचडी गर्नुभएको गुरु पनि हो होइन। उहाँ असाध्यै उहाँबाटै पनि मेरो वेदको अध्ययन चाहिँ उहाँबाट हो क्या। उहाँले हामीलाई
स्वर्गद्वारीको उत्तराधिकारी पनि उहाँ नै हो।
अहिले हुनुभयो, त्यति बेला हुनुहुन्न थियो।
अबको।
उहाँले नै वेदको अध्ययन चाहिँ गराउनु भयो हामीलाई यहाँ काठमाडौँमै हुँदा।
हजुर हजुर।
हस्, धन्यवाद छ। अब यसपछि मैले तुलसी आचार्य गुरुलाई अनुरोध गरेँ। तुलसी आचार्य गुरु, यहाँले आफ्नो परिचय सहित अनुभव राखिदिनुहोस्।
नमस्कार, मेरो घर चाहिँ कास्की पोखरा साबिक गाउँ गाविस, अहिले वडा नम्बर 11 पोखरा महानगरपालिकाको। र म चाहिँ अहिले चाहिँ नेपाल सरकारको अफिसर लेभलमा काम गर्छु। अहिले हुलाक के अरे खानेपानी, सडक अनि त्यहाँबाट लोकसेवा हुँदै अहिले चाहिँ हुलाक निर्देशनालय पोखरामै कार्यरत छु। केही समय चाहिँ काठमाडौँ चाहिँ सहरी विकास तथा भवन निर्माण विभागमा पनि बसेँ र अर्घाखाँची गुल्मीतिर पनि बसेँ बुटवलसहित।
विभिन्न जिल्लामा बस्दा बस्दै अहिले चाहिँ 24-25 वर्षमा पोखरा आइपुगेको छु। अनि त्यहाँबाट म चाहिँ पढ्न चाहिँ अलिअलि संस्कृत पनि पहिला चाहिँ पढे।
माइक म्युट भयो।
ए बुवा ज्योतिष तथा कर्मकाण्ड तति पढाउने काम पनि गर्नुहुन्थ्यो बुवाले, तर चाहिँ मेरै टिप चाहिँ तुला राशि भनेर लेखेर लेखिदिनु भएको रहेछ। अब के भयो झुक्कियो कि के भयो, तुला लग्न भनेर। अब बुवा फेरि अब पढाउने ज्योतिष पनि हो, बुवा त्यसैमा डिग्री गरे आचार्य गरे मान्छे पनि हो। अब अहिले त उहाँले धेरै सिकाउन खोज्नुहुन्थ्यो, तर हामी चाहिँ अब जाहिर खाने क्रममा चाहिँ खासै सिक्न खोजिएन त्यतिखेर। अप्ठ्यारो अहिले पछि चाहिँ बुवा बितेपछि अप्ठ्यारो महसुस भएको थियो। म कहाँ पढ्ने के पढ्ने भनेर बलराम गुरुसित अलिअलि यहाँ पोखरामा चाहिँ आएर चाहिँ म सञ्चार केन्द्र प्रमुख हुँदाखेरि
हजुर, यहाँको माइक म्युट भयो सर, माइक म्युट भयो तुलसी गुरु, माइक अफ भएको छ हजुरको। तुलसी आचार्य गुरु पख्नुहोस् है। तुलसी गुरु माइक अन गर्नुहोस् त। हजुर आयो, अहिले आयो।
भयो होइन। अनि त्यहाँबाट त्यहाँ बलराम गुरुले अलिअलि सिकाउनु खोजेको थियो, त्यहाँ कार्यालय प्रमुख र उसको भएको हुनाले खासै पढ्ने मेसो चाहिँ मिलेन, उहाँले अलिअलि सिकाइदिनु त खोज्नु भएको थियो। अनि त्यहाँबाट अलिअलि कर्मकाण्ड सम्बन्धी त बुवाबाट अलिअलि सिकिएको थियो, बनारसीत बासित पछि लाएर जाने क्रममा पनि अलिअलि सिकिएको थियो, पढिएको थियो। तर यो ज्योतिष सम्बन्धी ज्ञान चाहिँ एकदमै ब्याक भएको थियो मेरो। अहिले गुरुले चाहिँ त्यो म फेरि सामाजिक सञ्जालमा हेर्दै जाँदाखेरि गुरुले चाहिँ गायत्री ज्योतिष परामर्श केन्द्रबाट चाहिँ यसो हाल्नु आएको रहेछ। अनि ठ्याक्क त्यो 5 दिने कोर्स पनि हजुरले चलाएपछि फेरि शैली पढाउने तरिका पनि मलाई तौर तरिका पनि एकदमै मन पर्यो। अनि त्यसपछि झ्याप्प चाहिँ जोइन भइहालेँ। अनि त्यहाँबाट जति सिक्न पर्ने हो, अब यो समुद्र नै हो, समुद्रबाट लोटा लिएर गयो लोटा आउँछ, के अरे ड्रम लयो ड्रम आउँछ, ट्याङ्कर लयो ट्याङ्कर आउँछ भन्ने जस्तो। अब कम्तीमा गाउरीसम्म आयो कि रोचासम्म भन्ने जस्तो त लाग्छ। अब सिक्न पर्ने कुरा त धेरै छन्, तैपनि म चाहिँ कृतज्ञ छु, गुरुलाई नमन छ। अब फेरि यसको एडभान्स क्लास सुरु भयो भने म त्यतातिर पनि अलिकति जोइन हुन प्रयास गर्छु।
हुन्छ, हामी त्यसो भयो भने ग्रुपमा हामी जानकारी पठाउँछौँ, नयाँ नयाँ क्लासहरू आउँदाखेरि यहाँलाई अनुकूल हुँदाखेरि जोडिन सक्नुहुन्छ है।
अरू चाहिँ ठिकै छ गुरु।
हस् तुलसी गुरु, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा।
हस्।
त्यसै गरी मैले रेवती राज शर्मा गुरुलाई अनुरोध गर्ने, रेवती राज सर यहाँले आफ्नो परिचयसहित अनुभव।
हस् गुरुजी लगायत सम्पूर्ण गुरुवर्गमा हार्दिक नमन। मेरो नाम रेवती राज शर्मा। मेरो जन्मघर चाहिँ अछाम हो। म अहिले हाल ललितपुरमा बस्छु। मैले पनि सामाजिक सञ्जाल मार्फत नै जानकारी पाएर यसो मलाई अलिक जिज्ञासा पनि चासो पनि भएको र यसमा केही अलिक यसको बारेमा केही जानकारी लिन इच्छा थियो र यहाँ मार्फत मैले पुरा गरेँ। र बिचमा म यो कारणले गर्दा इन्डियातिर 15 वर्ष त्यहाँ 10-12 दिन चाहिँ म पनि यो कैलाश प्रदेशलाई एक महिना चाहिँ मैले लिन पाएन, तैपनि त्यो भिडियो चाहिँ हेरेको थिएँ। त्यसले गर्दा के मलाई चाहिँ सहज भयो र एउटा के छ गाइडलाइन चाहिँ मैले पाएँ यसको। बाँकी चाहिँ अध्ययन अब स्वअध्ययन गरेर केही न केही यसमा सकिन्छ जस्तो लाग्छ। त्यो ममा निर्भर कुरा हो र केही कुराहरू यहाँबाट सिक्ने पाएँ, केही साथीहरूबाट सिक्ने कुराहरू पाइयो। र आगामी साथीहरूलाई पनि अब यो अरू साथीहरूलाई पनि यसो केही छ भने अब मसँग पनि केही यसो केही छ अब सोध्थ्यो साथीहरूलाई पनि यो कुराहरू जस्तो छ भने दिन सकिन्छ। र यसको लागि म गुरुप्रति र सबै साथीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ रेवती राज गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भयो। यसपछि आफ्नो परिचयसहित आफ्नो यो प्रशिक्षण कस्तो रह्यो भन्ने कुरा राखिदिनु भने मैले सुनिल पौडेल गुरुलाई अनुरोध गरेँ। सुनिल पौडेल सर।
सम्पूर्ण गुरुमा नारायण। म पेसाले पोखरा महानगरपालिकामा कार्यरत छु, सिभिल इन्जिनियरिङ गुणस्तर ल्याब अन्तर्गत प्राविधिकको रूपमा। र म 2 वर्षदेखि गुरुकुलमा पनि सम्बन्धित छु। गुरुकुलमा विशेष वेद, शुक्ल यजुर्वेदमा मलाई चाहिँ मेरो क्षेत्र हो। अनि शुक्ल वेदको पनि ज्योतिष र हाँगा भएको नाताले मलाई पनि वेद पढ्न मन लाग्यो। साथसाथै अब अरू ज्योतिषीय कुराहरू पनि गर्नुपर्ने, त्यो भएर चाहिँ यहीँ सामाजिक सञ्जाल मार्फत नै मैले पनि थाहा पाएर यता आएँ। 3 महिनामा अलिकति धेरै अहिले तुलसी गुरुले भने चाहिँ गरेर यो त समुद्र नै हो, अब लोटा लिए लोटा, अङ्खरा लिए अङ्खरा, रोजा लिए रोजा भन्नुभएको छ। त्यसै गरेर अलिकति अब बेसिक गाइडलाइन सिक्ने चाहिँ बाटो देखाइदिनु भयो हजुरलाई, र त्यसप्रति म साह्रै नै कृतज्ञ छु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले हाम्रो जगदीश सरलाई अनुरोध गरेँ। जगदीश सर। हुन्छ।
हजुर हजुर, नमस्कार गरेँ गुरु। सम्पूर्ण हाम्रो अरू गुरुवर्गहरूलाई पनि मैले नमन गरेँ। म जगदीश चन्द्र शिवाकोटी, मेरो घर दोलखा हो र अहिले म भक्तपुर बस्छु र पेसाले नेपालको निजामती सेवामा कार्यरत छु। अब 20-25 वर्षदेखि नियमित निजामती सेवामै छु म। अब मलाई यो ज्योतिष सम्बन्धी चाहिँ अलिअलि म पात्रहरू चाहिँ हेरेर अलिअलि चासो चाहिँ थियो। खास अब घरतिर त्यस्तो त होइन, अलिअलि ठुलमम्मीहरू कसैले अलिअलि चाहिँ यसो हात सात हेरेको अलिअलि गरेको जस्तो लाग्थ्यो। इन्ट्रेस्ट चाहिँ अलिकति अगाडि थियो। अनि गत वर्ष चाहिँ एक दुईजना साथीहरू भेट भयो, उहाँहरूले चाहिँ कसैले वाल्मिकीमा पढ्नु भएको रहेछ, अनि मलाई पनि जाउँ भन्नुभयो। त्यसपछि मैले यसो अनलाइन खोजेँ। अनलाइनमा चाहिँ त्यसपछि यो के अरे पञ्चाङ्ग निर्णायक समितिले पनि दिने गरेको रहेछ। त्यसपछि त्यो पनि मेरो छुट्यो, अनुकूलता पनि भएन। अनि म त्यस्तैमा बसिरहेको थिएँ। ठ्याक्कै पोखरा गएको बेलामा यसो यो सामाजिक सञ्जाल चलाउँदाखेरि ठ्याक्क हजुरको देखियो। हजुरको देखिएपछि अनि मलाई चाहिँ त्यो इन्ट्रेस्ट भइरहेको, किनभने अब अनलाइनमा पढ्दाखेरि सजिलो पनि भयो, आफू जहाँ बसे पनि नेट भएको ठाउँबाट लिन पाइयो भन्ने भएर अनि हजुरसँग ठ्याक्क भएपछि मैले तुरुन्तै निर्णय गरिहालेँ, अब जे भयो नि लिन्छु भने। अनि सुरुमा चाहिँ मैले फेरि 3 महिनाको मैले पे पनि गरिनँ। पहिला एक महिना यति हेर्छु, अब कस्तो हुन्छ, आफूलाई पनि अलिकति ठिक हुन्छ कि हुँदैन भनेर मैले एक एक महिना गरी हेरेँ कि गुरु यसमा चाहिँ। अनि ठिकै भयो। पहिलो महिनाहरू पात्रहरूमा पनि अब अलिअलि हेरिन्थ्यो, तर इन डिटेल राम्रोसँग हेर्न सकियो। अनि त्यसपछि सिकाइ पनि एकदम प्रभावकारी रह्यो। हजुरको अब तरिका पनि ठिकै भयो, कसरी पढाउनु हुन्छ होला भने जस्तो लागेको थियो। ज्योतिष भन्ने कुरा अनलाइनमा अलिक प्रभावकारी हुन्न कि भन्ने चाहिँ लागेको थियो। तर अब हजुरले त्यो अब तिनवटा बुकहरूलाई संक्षेपमा पात्रदेखि लिएर सर ल्याउनु हो। त्यो गर्दाखेरि अलिकति क्युमुलेटिभ जे भए अब हामीले सूत्र फर्मुला थाहा पायौँ, हजुर कसरी हेर्ने रहेछ, चिना कसरी बनाउने भन्ने भयो। अब पर्फेक्सनको लागि त अब हामीले निरन्तर अभ्यासै हुन्छ, एकदम प्रभावकारी छ। अब अरू पनि मिल्यो भने टाइम मिल्दैन कि हजुर, अरू अब भयो भने फेरि पनि लिउँला। अब अरूभन्दा पनि अब कहिलेकाहीँ हजुरसँग अब यो क्लासै नले पनि अब चिनजान भएको छ, कुनै न कुनै हिसाबमा कहिलेकाहीँ केही कन्फ्युजन भयो अथवा कहिलेकाहीँ हजुरसँग यसो भेटेर केही गरौँ भन्ने पनि यसो मन चाहिँ एकचोटि हजुरसँग भेट्न चाहिँ मन छ। अब अनुकूल भयो भने म सम्पर्क गर्छु, हजुरले भेटिदिनु होला। एकदम राम्रो भएको छ हजुर। मेरो यति नै रह्यो हजुर अहिलेलाई।
हस्, धेरै धेरै धन्यवाद छ आफ्नो अनुभव राखिदिनु भएकोमा। आउनुहोस्, यहाँलाई स्वागत छ। भेट्नको लागि मैले त्यस्तो समय त्यस्तो माग्नै पर्दैन, तपाईँहरू सरासर आउँदा हुन्छ। कहिलेकाहीँ उही पुराणहरूमा हिँडेको बेला यस्तो बेला पऱ्यो भने मात्र, नत्र सधैँ हाजिर छु है।
हुन्छ, हस् हजुर, हस् हस्।
हस् हस्, धेरै धेरै धन्यवाद छ। यसपछि यो हामी यो समीक्षा गर्दैछौँ। मैले प्रथम राज अधिकारी गुरुलाई अनुरोध गरेँ, प्रथम राज परिचयसहित राखिदिनुहोस् आफ्नो।
सधैँ गुरुदेव लगायत सबै गुरु गुरुमाहरूमा प्रणाम। म सिन्धुली जिल्ला गोलन्जर गाउँपालिका वडा नम्बर 3 ग्वालटार निवासी प्रथम राज अधिकारी। म यसै ठाउँमा रहेको कौशिका माध्यमिक विद्यालयमा कार्यरत छु। यस ज्योतिष प्रशिक्षण केन्द्र मार्फत ज्योतिष सम्बन्धी प्रशिक्षणबाट आफूले यो हिन्दू धर्मावलम्बीका लागि आवश्यक पञ्चाङ्ग, तिथिमिति, साइतदेखि लिएर कुण्डली, चिनादेखि फलादेशसम्म गर्ने जुन जमर्को भयो, त्यसबाट आफूलाई धेरै हदसम्म फलदायी भएको महसुस गरेको छु। अरू गुरुहरूले जस्तो मैले अलि बढी नसिकेको जस्तो भए पनि बिचमा आफ्नो व्यक्तिगत कारणले मेरो क्लास छुटे पनि धेरै हदसम्म मलाई फलदायी भएको छ। र गुरुको अध्यापन गराउने विषयमा त म पुरानो विद्यार्थी नै हो, ग्रुप 44 को कर्मकाण्डको विद्यार्थी हुँ। त्यसै म आकर्षितै थिएँ। जे होस्, यो ज्योतिष सम्बन्धी ज्ञानको पखबाट एउटा यो बाटोसम्म, यो स्थानसम्म आइपुग्ने जुन गुरुको भूमिका रह्यो त्यसमा गुरुलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सबै गुरुमा प्रणाम गर्दै म बिदा हुन्छु। धन्यवाद गुरु।
हस्, धेरै धेरै धन्यवाद छ प्रथम राज अधिकारी गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा।
यसपछि म आफ्नो यो प्रशिक्षणको बारेमा आफ्नो कुरा राखिदिनु पुरुषोत्तम गुरुलाई अनुरोध गरेँ। पुरुषोत्तम गुरु।
हजुर नारायण हजुर, गुरु तथा 58 ग्रुपका शिक्षार्थी सबैलाई चाहिँ नारायण मेरो तर्फबाट। मेरो नाम पुरुषोत्तम सुवेदी, घर दोलखा जिल्ला। अहिलेको बसाइ चाहिँ मेरो भक्तपुर राधा राधेभन्दा अलिकति माथि निकोसेरामा छ। म चाहिँ नेपाली सेनामा 18 वर्ष जाहिर सर्भिस गरेर निस्केको मान्छे म। अनि म पहिलेदेखि मेरो सानो बच्चादेखि नै हाम्रो बुवा, हजुरबुवा, दाईहरू सबैले नै अब यो कर्मकाण्ड गरेको पेसा अनि ज्योतिष पनि गरेको पेसा हो। अनि मसँग चाहिँ म अब कर्मकाण्ड त गर्ने, अब यो ज्योतिष नभएपछि एकदम समस्या भएको थियो मलाई। उहाँ कर्मकाण्ड गर्न गयो, अब गुरु अब ज्योतिष हेर्नुहुन्छ, चिना हेर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। अनि अलिकति मलाई चाहिँ लज्जास्पद हुन्थ्यो। अनि यो गुरुको चाहिँ अब यत्रो 58सम्म भइसकेको छ, यो मलाई अहिलेसम्म पत्तै भएन। यो पत्ता भएको भए म पहिल्यै नै यो एकदम आवश्यकता थियो मलाई, पहिल्यै म सिकिहाल्थेँ। यो मलाई चाहिँ अब कता कता एक दिन फेरि चलाउँदाखेरि ल 5 दिनको क्लास चाहिँ यसरी निःशुल्क भनेर आएको रहेछ, एकपटक हेरौँ नि त भनेर मैले एक दिन होइन, एक दिन हो कि 2 दिन चाहिँ मैले हेर्न भ्याएको थिएँ। म अलिकति अनि त्यो हिसाबले चाहिँ मैले एक दिन हेरेको थिएँ, होइन अब एक महिना चाहिँ गरौँ, अब यहाँ कस्तो हुँदो रहेछ भनेर भन्दाखेरि अब यो गुरुको चाहिँ अब शैली पनि मलाई एकदम ठिक लाग्यो। अनि त्यो हिसाबले चाहिँ मैले अब हेरेँ। अनि यो पात्रो हेर्न चाहिँ मलाई पहिला पनि अलिअलि आउँथ्यो सबै त्यो, तर मलाई आउने जति चाहिँ यो गुरुले पढाएकोमा अझै म अपुरै थिएँ त्यसमा। अब यो जे होस् अलि पात्रो हेर्ने प्रक्रियामा पनि म अलिकति मैले सिकेको भएर अब मलाई यो एकदम काम लाग्ने विषय भयो। अनि पछि अब यो फलादेश यताउता चाहिँ सबै यो एकदम काम लाग्ने छ। तर म चाहिँ यो हिन्दी च्यानलहरू म कहिले हेर्दैन थिएँ सानै बच्चैदेखि। अनि त्यो अब यो मलाई त्रिकाटा जन्मकुण्डली त अहिले पनि म पढिरहन्छु। त्यो श्लोकहरू पनि अब मलाई चाहिँ म अलिअलि कण्ठ नै गर्छु। अनि त्यो हिन्दीले चाहिँ अलिकति मलाई अलिकति अप्ठ्यारो बनायो अहिले। गुरुले भनेकै उसमा चाहिँ मैले चाहिँ नोट गर्नुपर्ने भयो। त्यो जुन पढाउँदाखेरि चाहिँ त्यो बरु त्यो लघुपराशि अथवा चाहिँ फलदेवीका चाहिँ नेपालीबाटै ट्रान्सलेट गरेर चाहिँ पढाउनु पाए चाहिँ अलिकति हुन्छ कि भन्ने चाहिँ म जस्तो मान्छेलाई, म हिन्दी नहेर्ने र बुझ्न नबुझ्ने मान्छेलाई त्यस्तो छ। अनि समग्रमा म चाहिँ गुरुको चाहिँ एकदम ठिक लागेको छ, म एकदम आभारी छु, खुसी पनि छु। अब एउटा कन्सेप्ट चाहिँ मलाई एकदम बन्यो। अब मैले अब युट्युब हेरेर पनि मैले चाहिँ अब त्यस्तो फलादेश लिन मैले दाइसँग मैले कति सिकेँ यो जुन उहाँको फेरि अब गुरुकै जस्तो पढाउने शैली चाहिँ मेरो दाईको पनि छ, बुझाउन सक्ने शैली। तर दाईबाट चाहिँ मैले यो शिक्षकबाट चाहिँ नसिकन चाहिँ यो मैले अलिकति उयो गरिनँ। अहिले चाहिँ अब मलाई एउटा कन्सेप्ट बस्यो, दाईसँग सिके पनि जोसँग सिके पनि एउटा चाहिँ कन्सेप्ट चाहिँ बस्यो, राम्रो छ, धेरै राम्रो छ गुरु, एकदम हजुरलाई धन्यवाद। अब आउँदो दिनहरूमा पनि अब त्यस्तो कुनै चाहिँ अब त्यस्तो क्लास लिनु पर्यो भने गुरुलाई म सम्झिन्छु र हाम्रो अरू साथीहरू कसैले चाहिँ अब त्यस्तो सोध्यो भने मैले चाहिँ एकदम राम्रो सल्लाह दिन्छु। गुरुप्रति म एकदम आभारी छु गुरु। नारायण।
हस्, धेरै धेरै धन्यवाद छ पुरुषोत्तम गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब मैले त्यसपछि गङ्गा पौडेल म्यामलाई अनुरोध गरेँ। म्याम।
श्रद्धेय गुरुदेव लगायत सम्पूर्ण मित्रहरूमा नमस्कार। मेरो नाम गङ्गा पौडेल, मोरङ घर भएको र हाल भक्तपुर निवासी रहेको छु। मैले पनि यसै गरी अनलाइनको माध्यमबाट नै थाहा पाएँ। मलाई ज्योतिषशास्त्रमा धेरै अगाडि त नभनौँ, एक डेढ वर्ष अगाडिबाट चाहिँ रहर लागिरहेको थियो। अनि किताब एउटा लिएर आएँ मैले, अनि पढ्न खोजेँ है। त्यो गुरु बिनाको शिक्षा अधुरो भने जस्तो मलाई त्यो फिट्टिकै केही नै उप्काउनै सकिनँ, बुझिनँ मैले। अनि यतिकै थन्काएर राखिदिइरहेको थिएँ। अनि यता क्लास हुन्छ भनेपछि यता क्लासमा जोइन गरेको र यो थोरै समयमा नै मैले आफूले चाहिँ अब धेरै ज्ञान बटुलेको जस्तो महसुस गरेँ। गुरुको सिकाउने शैली चाहिँ एकदमै सजिलो छ होइन, सरल तरिकाले सिकाउनुहुन्छ उहाँले हामीलाई र एकदम हौसला दिने के। सुरु सुरुमा चाहिँ क्लासै छोडिदिनु जस्तो होइन, त्यो स्टार्टिङको बेलामा चाहिँ अलिकति गाह्रो भएको जस्तो मैले महसुस गरेँ। तर पनि गुरुले केही हुँदैन, यो त सजिलै छ, सकिहालिन्छ नि भने त्यो मलाई एकदमै राम्रो लाग्यो। अनि यो ज्योतिष शास्त्र भनेको त अब एकदमै विशाल के, यो त अब थिचोल्न नसकिने पहाड जस्तो है। अनि त्यत्रो त्यो थिचोल्न नसकिने पहाडको पनि एउटा खुड्किलोमा चाहिँ म उभिएँ जस्तो आफूले आफूलाई महसुस गरेँ। अब अगाडि कति बढ्न सकिन्छ त्यो त अब आफूमा मेहनत भर पर्ने होइन, आफूमा मेहनत कति गरिन्छ त्यसमा भर पर्ने कुरो होला। र एउटा साथीहरूले पनि भनिसक्नुभयो, एउटा गोरेटो भनौँ न, मसिनो एउटा ट्र्याक चाहिँ यो ज्योतिषशास्त्रमा खुलेको मैले महसुस गरेँ। अब यसलाई अगाडि बढ्ने हो कि अब त्यही छोड्ने हो, त्यो त हामीमै भर पर्ला होइन। अब कोसिस चाहिँ गर्छु यसलाई अझै दायाँ बायाँ यसलाई फाँड्दै अगाडि बढ्ने कोसिस चाहिँ जारी रहनेछ। र यो मलाई चाहिँ समग्रमा भन्दाखेरि एकदमै उपलब्धिमूलक लाग्यो यो क्लास र यसबाट मैले धेरै ज्ञान प्राप्त गरेँ। पात्रै हेर्न आउँदैन थियो मलाई र अरूलाई सोध्नु पर्थ्यो होइन, अब कहिले पर्छ एकादशी भनेर। अब अहिले त्यो पर्दैन। अब कुण्डली पनि अब धेरै त आउँदैन विवेचना गर्नको लागि, तर अब कतिको राम्रो नराम्रो भनेर एउटा कन्सेप्ट चाहिँ त्यो आएको छ। अब अगाडि आउँदा दिनहरूमा बिस्तारै बढिएला र अब फेरि फेरि हुने गुरुबाट हुने यो क्लासहरूमा पनि जोडिन्छु होइन। त्यति भन्दै गुरुलाई एकदम गुरुप्रति आभार व्यक्त गर्दै सम्पूर्ण मित्रहरूलाई पनि धन्यवाद दिँदै गुरुलाई विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ गङ्गा म्याम, यहाँले आफ्नो अनुभव राखिदिनु भएको। अब यसपछि मैले नेत्रप्रसाद सरलाई अनुरोध गरेँ। नेत्रप्रसाद सर यहाँ अलि हतारमा पनि हुनुहुँदो रहेछ, यहाँले आफ्नो परिचयसहित अनुभव राखिदिएर यहाँ जानुहोस् न।
हस्, यहाँहरू सबैमा विशेष नमस्कार। मैले मेरो आफ्नो व्यस्तताको कारणले सबैलाई छुटाएर छिटो अवसर मागेँ र त्यो अवसर जुटाइदिनु भयो। फेरि गुरुजीलाई विशेष म धन्यवाद दिन चाहन्छु। म यो ज्योतिष कक्षामा सहभागी हुन अत्यन्तै चाहिरहेको थिएँ। संयोगले कक्षा सुरु भएको 10-12 दिनपछि हुन सकेँ। मेरो आफ्नो हिसाबले मेरो आफ्नो कुरा गर्ने भने म पेसाले शिक्षक हुँ र ज्योतिष कर्मकाण्डमा अलिअलि रुचि राख्ने र अलिअलि धेरै थोरै काम गर्ने गरिराखेको। ज्योतिष मैले एकजना स्थानीय गुरुसँग अलरेडी सिकिसकेको, म धेरै चिना लेखिसकेको, धेरै चिना फुकाइसकेको मान्छे हो हुनलाई, तथापि पनि म आफू कन्फिडेन्ट लेभलमा निकै कमजोर छु कि मैले अलि सकिनँ कि जस्तो भइराख्यो। म चिना फुकाए तापनि जुन जुन विषयमा म अलि ढुक्क हुन्थेँ त्यो कुरा फलादेश गर्ने अनि ढुक्क हुन नसकेकोमा टालटुल पार्ने यस्तो खालको मेरो बाध्यता भएको कारणले म जोइन हुन आएको थिएँ। संयोग भनौँ मेरो स्वास्थ्य अन्य पारिवारिक हिसाबले अन्य विविध कारणहरूले गर्दा फेरि म गत एक महिनादेखि जो म गायब भएँ, कक्षामा म नियमित उपस्थित हुन सकिनँ। सम्पूर्ण गुरु लगायत सम्पूर्ण हाम्रा सहपाठी मित्रहरूसँग समेत म क्षमा याचना गर्न चाहन्छु यस विषयमा। र समग्र क्लासमा मैले कस्तो होला के पो होला अनलाइन भन्दै त लागेको थियो सुरुमा, तर अत्यन्तै राम्रो अत्यन्त मिठो। मैले पात्रो हेर्न लगभग अब पहिले जानिसकेकै भए तापनि गुरुले सिकाउनु भएको शैलीले मलाई थप ऊर्जा मिल्यो र कुण्डलीलाई चिरफार गरेर फलादेश गर्ने काममा म मेरो आफ्नो व्यक्तिगत कारणले अहिले पनि जहाँ पुग्नुपर्ने म त्यहाँ पुग्न सकिनँ। मैले 3-4 महिनापछि पुनः फेरि यो क्लासहरू चल्ने भएमा जानकारी पाऊँ र म पुनः फेरि जोइन थप सिक्नेछु भन्ने समेत आफ्नो कुरा राख्दै यहाँहरूबाट बिदा हुन्छु। सबैलाई धन्यवाद, शुभरात्रि।
हस्, धेरै धेरै धन्यवाद छ नेत्रप्रसाद नेपाली सर, यहाँले आफ्नो अनुभव राखिदिनु भयो व्यस्तताको बावजुद पनि। यसपछि मैले नेत्रप्रसाद सरलाई धन्यवाद ज्ञापन गर्दै नीलनाथ आचार्य गुरुलाई मैले अनुरोध गरेँ। नीलनाथ सर।
हस्, गुरुलाई नमस्कार। सर्वप्रथम सँगसँगै सम्पूर्ण 58 ग्रुपका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरूसित यसरी भेटघाट गरेर चाहिँ एउटा आत्मीयता साटासाट गर्ने अवसर पाइयो। र मेरो घर रसुवा जिल्ला उत्तरगया हो। सायद उत्तरगया भनेपछि यहाँले सुन्नुहोला, नेपालको एउटा चर्चित एउटा धाम जसको नजिकै छ। र मेरो नाम चाहिँ मैले भन्न बिर्सेँ, मेरो नीलनाथ आचार्य। र म पेसाले पूर्व शिक्षक। साथीहरू, मैले यहाँ अहिले जति साथीहरूसित यहाँ अहिले सुनियो, परिचय पाइयो, सबै एउटा एउटा क्षेत्रमा चाहिँ कार्यरत हुनुहुँदो रहेछ। खुसी लाग्यो, धेरै जसो साथीहरूले छुट्टा छुट्टै व्यवसायहरू हुँदाहुँदै पनि यसमा आउनुभएछ। र अहिले चाहिँ हालसाल म काठमाडौँको माछापोखरीको नजिकै लोलाङ भन्ने ठाउँमा छ मेरो घर। म प्रायः यतै बस्छु। र यो 3 महिनाको अवधिभरि सबै दिन जसो मैले बसेँ, सक्रिय सहभागी भएँ कि भइनँ त यहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर 5 दिन म छुटेछ मेरो। 5 दिन पनि म यो रसुवा जिल्ला यो फलादेशको टाइममा चाहिँ ठिक्क म गाउँ जान पनि बाध्यतै भयो। त्यसले गर्दाखेरिमा त्यो टाइममा अलिकति 4-5 दिन जति होला छुट्यो, होइन भने सबै दिन बसेँ। र मलाई साह्रै खुसी लाग्यो। मैले यो सोचेकै थिइनँ। मैले त गुरुसित एकपल्ट पहिले नै भेटिसकेका पनि थिएँ, हजुरले बिर्सिनु भयो कि सम्झिनु भएको छ, हजुरको अफिसमै गएर भेटेको थिएँ। मैले के सोचेको थिएँ, म त प्रत्यक्ष क्लास लिएर चाहिँ सिक्छु, यो कहिले हुन्छ भनेर सोध्न गएको थिएँ हजुरलाई। हजुरले चाहिँ मलाई त्यतिखेर यस्तो यस्तो हो भनेर कन्भिन्स गरेर पठाउनु भयो। अब अनलाइनबाट नि यति राम्रोसित सिक्न सकिँदो रहेछ र सिक्ने मात्र होइन, धेरै कुरो पछिसम्म पनि यो त वर्षौँ नबुझेको कुरो हेर्न सक्ने, यो भिडियो हेरेर नि कुरो बुझ्न सकिँदो रहेछ। यो प्रविधि साह्रै राम्रो प्रविधि हो। र मलाई चाहिँ जिज्ञासा र यो कसरी सिक्ने हौसला मिल्यो भने यो काठमाडौँ महानगरपालिकामा बालेनले चाहिँ 15 दिने 45 घन्टाको ज्योतिष कक्षाको तालिम सञ्चालन गर्नुभएको थियो। अनि मैले घुम्दै जाने क्रममा त्यो सूचना यसो हेरेँ, यो मलाई इन्ट्रेस्ट लागिराखेको थियो। यो मेरो आफ्नै रहर हो, मैले कुनै कसैको बाध्यता पनि होइन, यो मैले पेसा अप्नाएर गरौँला नगरौँला त्यो पछि आफ्नो ठाउँमा छ। मेरो भित्रदेखि उठेको रहर, मेरो फुर्सदको टाइम पनि। अनि मैले चाहिँ त्यहाँ चाहिँ सहभागी भएँ 15 दिने 45 घन्टे क्लासमा। त्यहाँ सिकियो, तर कस्तो सिकियो भनेको र आजकल के अब के भन्ने, एउटा चाहिँ झोसिएर मात्रै छोडियो त्यहाँ त। त्यहाँ सिक्ने ठुलो अवसर चाहिँ अब हुन चाहिँ हो, प्रमाणपत्र पनि लियो, सिकियो, एकदम चाहिँ ए लेभल पास गरेको प्रमाणपत्र नै आयो। तर सोचे जस्तो चाहिँ त्यहाँ सिक्न सके मैले होइन, मैले मात्रै होइन, त्यहाँ धेरै साथीहरूले प्रायः सिक्नु भएको छैन। गुरुले चाहिँ राम्रो सिकाउनु भएको हो। त्यतिखेर धर्मेन्द्र जोशी गुरु हुनुहुन्थ्यो, गुरुलाई त म अहिले पनि धन्यवाद दिन्छु, त्यतिखेर राम्रो सिकाउनु भएको हो। तर त्यो धेरै हुलमुलमा अब के के त्यहाँ त्यस्तै भएर भयो। तर यो क्लासले अहिले साह्रै उपलब्धि भएको ठानेको छु। अब यो त एउटा अथाह संसार छ, अब हामी कतिसम्म हिँड्न सक्छौँ त्यो हाम्रो कुरो हो। अब हिँड्ने हामी नै हो। साथीहरू धेरै नै अग्रसर भएर लागिरहनु भएको छ। धेरै साथीहरूको यो कुरो सुन्दा अघि बढ्न सक्नुहुनेछ। अब मेरो त अलि उमेरले पनि हो कि के हो, सिक्नलाई अलिक पछि पछि धेरै कुरो चाहिँ कण्ठ पार्नै गाह्रो पर्दो रहेछ। र अब गुरुलाई विशेष धन्यवाद छ, अब चाहिँ यो सिक्ने अवसर दिलाइदिनु भयो, सिकियो। अब अनुकूल मिल्दा अब कुनै अप्ठ्यारो पर्दा केही पर्दा म त नजिकै छु, गुरुलाई अहिले म भनिरहेको छु, कुनै केही पर्दा हजुर कहाँ म आउन सक्छु। मेरो र हजुरको अफिस र मेरो घर त लगभग 15 मिनटको फरक पनि छैन। यसो कहिलेकाहीँ मौका पर्दा म केही अप्ठ्यारो पर्दा सोध्न पर्दा म हजुर कहाँ आउँछु, हजुरले त्यसमा चाहिँ अवसर दिनु होला भन्ने म राख्दै सबै साथीहरूलाई शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ। मैले याद गरेको छु यहाँ आउनुभएको थियो। यस्तो काठमाडौँ महानगरले गरेको पनि अब विषयवस्तु चाहिँ त्यही हो। त्यो चाहिँ नै 15 दिनमा त्यो अथाह विषय एकैचोटि राख्दाखेरि त्यो बिस्तारै बिस्तारै भए याद हुन्थ्यो, त्यो एकैचोटि धेरै विषयवस्तुको प्रस्तुति हुन पुग्यो कि त्यसैले गर्दा क्याच गर्नको लागि अलिक गाह्रो भएको परिस्थितिहरू हुन्। ठिक छ, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा परेको बेला आउनुहोस्, कार्यालय यहाँले देखिहाल्नु भएको छ, फोन चाहिँ गरेर आउनु होला। अधिकांश समय हामी फेरि कार्यालयमा नहुन पनि सक्छौँ।
हस्
हाम्रो तर्फबाट पूर्ण सहयोग रहनेछ।
हस्।
धन्यवाद छ यहाँलाई। यसपछि मैले नवराज सरलाई अनुरोध गरेँ। नवराज सर, यहाँले आफ्नो परिचय सहित समीक्षा गरिदिनुहोस् न।
म गुरुदेव नवराज दुईजना हुनुहुन्छ,
हजुरलाई नै भने।
उहाँलाई भन्नुभएको हजुरले बस्छु।
हो, हजुरलाई नै भने।
हजुर, अहिले सामाखुसीमा बस्छु। अब मैले अलिकति आफ्नो ब्याकग्राउन्ड दिनुपर्दा चाहिँ म सुरुमा प्राध्यापन पेसामा थिएँ र मेरो अहिलेको पेसा भनेको चाहिँ जर्नलिजम र स्टक मार्केट चाहिँ पेसाको रूपमा जर्नल र व्यवसायको रूपमा चाहिँ स्टक मार्केट दुइटालाई अगाडि बढाइरहेको छु। मलाई चाहिँ एकदमै खुसी लागेको छ। म पनि अहिले नीलनाथ गुरुले भने जस्तै गुरुदेवकोमा गएको थिएँ, 2-3 पटकमा गएँ, सुरुमा कलै नगरिकन भेट भएन, त्यसपछि तेस्रो पटक भयो भने चाहिँ हजुरलाई भेट भएको थियो। आदि म काम विशेषले हजुरलाई याद चाहिँ छैन। अनि त्यसपछि त्यसको 14-15 दिनपछि यो ठ्याक्क त्यो ट्रेनिङको कुरा चाहिँ मैले त्यहाँ सोद्धा नि सोधिनँ। अनि त्यसपछि 14-15 दिनपछि चाहिँ ठ्याक्क मैले चाहिँ यो फेसबुकमा देखेँ। त्यसपछि फेरि हजुरको अफिसमै गएँ र किनभने यो मलाई पनि हुन त म अनलाइनमै काम गर्ने मान्छे, आफू चाहिँ सधैँ अनलाइनमै मेरो पेसा, तर पनि यो ज्योतिष चाहिँ अनलाइनमा कति सम्भव छ भनेर म चाहिँ सुरु हजुर कहाँ गएँ। हजुर कहाँ गएपछि कुराकानी गर्दाखेरि म त्यहीँबाट प्रभावित भएँ। हुन त म पहिला पनि गएर प्रभावित भइसकेको थिएँ। अनि त्यसै तर त्यहाँ चाहिँ हजुरले पढाउने कुरामा त मलाई डाउट थिएन, तर यो अनलाइनबाट ज्योतिष ऊ हुन्छ भन्नेमा चाहिँ डाउट थियो। अनि त्यो हजुरले भनेर आएपछि म कन्फर्म भएँ र आएर क्लास लिएँ। म एकदमै यदि मलाई चाहिँ म धेरै सिक्नै छ, मलाई त्यो भिडियो छ आएको बेलामा हेर्छु भन्ने अहिले छ। सबभन्दा ठुलो कुरा भनेको यो फलादेश। मेरो आफ्नै फ्यामिलीभित्र पनि ज्योतिष हुनुहुन्छ, तर मैले त्यो सिक्ने अवसर पाएको थिइनँ। मैले सोधेर त्यसरी गर्ने अवसर पाइनँ। र किन भन्दाखेरि मैले कहाँबाट सोध्ने के भने फेरि आफ्नोबाट त्यति धेरै गाह्रो हुन्छ कि भन्ने मतलब किन चाहियो मलाई भन्ने जस्तो कुरा आउँछ।
अनि त्यही भएर चाहिँ मलाई चाहिँ एकदम इन्ट्रेस्ट थियो। गयो हेऱ्यो, अनि यसो हेर्नुहुन्छ उहाँहरूले, यसो छ यसो छ भन्नुहुन्थ्यो, के रे होला त्यहाँ, त्यो कोठामा के छ होला, कसरी पत्ता लगाउने होला भन्ने एकदम। अनि त्यो कुरा चाहिँ अहिले हजुरको क्लास लिएर गइसकेपछि यो फलादेशमा आइपुग्दाखेरि त्यो म्याथहरू मात्रै मलाई अलिकति कम इन्ट्रेस्ट लाग्ने नै, त्यति साह्रो इन्ट्रेस्ट भइसकेको थिएन। जब यो हामी फलादेशभित्र आयौँ र यो कोठाहरूको मैले कोठा भने यो उसमा चाहिँ होइन सजिकलाई गरिसकेपछि चाहिँ मलाई एकदमै अब म जानेर धेरै जान्ने भनेको होइन कि मलाई यति कन्फिडेन्स बढेको छ कि आफूलाई टाइम भएको बेलामा यो एउटा रिसर्चको विषय रहेछ, यो रिसर्च चाहिँ हामीले अगाडि बढाउन सक्दो रहेछौँ भन्ने कन्फिडेन्स भएको छ। हजुरबाट चाहिँ गुरुदेवबाट एउटा ट्र्याक खोल्ने काम भएको छ, यसलाई हाइवे बनाउने काम चाहिँ हाम्रो हो, हामीले बनाउनुपर्छ, बनाउन सक्छौँ भन्ने आत्मविश्वास एकदमै बढेर गएको छ। यो हजुरसँग पढिसकेपछि चाहिँ अथवा यो शिक्षा लिइसकेपछि चाहिँ यो मलाई के लाग्यो भने यो 2-4 हजारको कुरा पनि होइन र यो पैसासँग तुलना गर्ने विषय पनि होइन। हजुरसँग हामी असाध्यै ऋणी छौँ, यो गुरु ऋण हामीले कहिले तिर्न सक्छौँ भन्ने मेरो मनमा पनि लागिरहेको छ। र अझै पनि म हेर्ने भएको भएर केही पढ्दा हजुर कहाँ आउँछु, अरू एडभान्स क्लासहरू भयो भने त अब समय मिलेसम्म छुट्ने कुरै भएन। त्यही भएर यो मेरो लागि एकदमै म पहिल्यैदेखि अलिकति यो अध्यात्मतिर धर्मकर्मतिर भनौँ अथवा अलिकति चिन्तन मननतिर आफू व्यक्तिगत रूपमा ऊ सरिक हुने भएको भएर यो चाहिँ एकदमै उपयोगी। मेरो जीवन पैसाहरू कमाइयो होला, गुमाइयो होला, अरू पेसा व्यवसाय गरियो होला, लामो समयदेखि म पनि अरू पेसाहरूमा लागेँ त्यो सब, तर यो जति सन्तुष्टि चाहिँ मलाई लाइफ अहिलेसम्म मेरो लाइफमा मिलेको थिएन, सायद इन्ट्रेस्टले होला। र यो हजुरको भेट भएर यसरी क्लास लिन पाउनु पनि मेरो भाग्य हो जस्तो लाग्यो। यो भाग्य चाहिँ मलाई जुराइदिनु भएकोमा हजुरप्रति एकदमै ऋणी छु। यो ऋण कसरी तिर्ने त्यो मैले सोच्न सकेको छैन। हजुरलाई धेरै धेरै धन्यवाद छ गुरुदेव।
हस्, धेरै धेरै धन्यवाद छ नवराज सर, यहाँले यति मिठो आफ्नो अनुभव राखिदिनु भएकोमा। आफूले यो संसार भनेको आफूले जानेको कुरा एकअर्कालाई सेयर गर्ने हो। कति कुरा अब स्टक मार्केट तपाईँसँग सिक्न आउनुपर्छ होइन, मलाई अहिलेसम्म त्यो विषयमा केही पनि थाहा छैन, जेरोमा छु। मान्छे सबै कुरा गर्छन्, आफू अन्धाधुन्दा भएर बस्नुपर्छ, त्यस्तो हुन्छ होइन। आफूले जानेको कुरामा सिक्दा त्यस्तो साह्रो एकदम कसरी तिर्ने भन्ने पनि होइन। जे होस्, यहाँले यत्रो समय दिएर मेहनत गर्नुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँलाई है। हस्, धन्यवाद छ। मैले अब सन्तोष अधिकारी सरलाई अनुरोध गरेँ, सन्तोष सर यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न परिचयसहित।
हस्, गुरु लगायत सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो नाम सन्तोष अधिकारी, मेरो जन्मस्थान गोर्खा जिल्ला, हाल म काठमाडौँ वनस्थलीमा बस्छु र मेरो अफिस चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा चाहिँ म अफिसर लेभलमा कार्यरत छु र हाल चाहिँ रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा कार्यरत छु। र म सुरुमा चाहिँ क्षमा माग्न यो मानेमा चाहन्छु कि मैले 4-5 दिनको अगाडिदेखिको क्लास चाहिँ मैले लिन पाइरहेको छैन कि अहिले पछिल्लो समयमा। पहिला चाहिँ म एकदमै रेगुलर रूपमा क्लासमा आउँथेँ, किनभने त्यहाँ बाढी पहिरोको कारणले गर्दाखेरि मन्थलीमा चारैतिरबाट चाहिँ घेरियो, सबै बाटोको पनि ब्लकेज भयो, त्यसपछि लाइन पनि 3 दिन बत्ती आएन, अनि त्यसपछि इन्टरनेटहरूको समस्या, सबै ग्याजेटहरूको समस्याले गर्दाखेरि चाहिँ अहिले पछिल्लो 5 दिनको क्लास चाहिँ मैले लिन पाइनँ। बल्ल बल्ल दुःखको साथ 11-12 घन्टाको ड्राइभमा आज मात्रै आइपुग्यो काठमाडौँमा, एकदमै गाह्रो भयो। अन्तिम क्लास जोइन हुन पाएको छु, एकदमै चाहिँ खुसी लागिरहेको छ। अब यो मलाई पनि आफ्नो इन्ट्रेस्ट हो, घरमा कोही पनि हुनुहुन्थेन, अरू अरू ठाउँमा यसो हेर्न गयो, कोठाहरूबाट यस्तो भन्नुहुन्छ उस्तो भन्नुहुन्छ, अब कसरी होला यो भन्ने एकदमै चाहिँ इच्छा थियो भित्रैबाट, अनि सिक्नको लागि चाहिँ। त्यस कारणले मैले यो सामाजिक सञ्जालबाटै भेटाएँ, यहाँ हजुरको यो भेटाएँ अनि चाहिँ सिक्ने अवसर पायो, अत्यन्तै खुसी लागिरहेको छ। र मलाई चाहिँ गुरुको सबभन्दा मनपर्ने भनेको चाहिँ पढाउने तरिका क्या, सिस्टम। यो हामीले पहिला पनि पढेको सिम्पल टु कम्प्लेक्स भन्छ नि, पहिला सानोबाट चाहिँ अनि बिस्तारै माथि माथि कम्प्लिकेटेडतिर लाने, यो एकदमै मलाई चाहिँ म प्रभावितै भएँ भन्नुपर्छ। जस्तै पहिला हामीले चाहिँ पञ्चाङ्ग हेर्न सिक्यौँ, बिस्तारै बिस्तारै पञ्चाङ्गबाट चाहिँ अब हामीले भयात भवोग इष्टकाल निकाल्यौँ, त्यो त्यति जानिसकेपछि अनि त्यो सबै निकालिसकेपछि ठ्याक्क हामीले चाहिँ चिना बनाउन गयौँ क्या। अगाडिको सबै जानिसकेपछि कति सजिलो हुँदो रहेछ क्या चिना बनाउनलाई, हामीले त्यो डिग्रीहरू निकाल्नको लागि सजिलो। अनि त्यो पहिला अब चिना चाहिँ कसरी बनाउने भन्ने जस्तो लाग्थ्यो कि गुरुले पढाउँदाखेरि चाहिँ म्याथ गर्दाखेरि लास्टमा त त्यो जम्मैको कम्बिनेसन चिना रहेछ, त्यो अगाडिको जानेपछि त कस्तो सजिलोसँग चिना बनाइयो क्या। अनि यो एकदमै मलाई चाहिँ यो एकदमै मन पर्यो शैली चाहिँ गुरुको। अनि त्यस पछाडि यो फलादेश गर्ने क्रममा पनि पहिला हामीले चाहिँ त्रिकाल जन्मकुण्डली पढ्यौँ, अनि फलदीपिका पढ्यौँ, लघु पाराशरी पढ्यौँ। त्यसबाट चाहिँ अब यसरी गर्ने यसरी गर्ने भनेर चाहिँ केही न केही आइडिया भयो। अनि त्यसपछि लास्टमा चाहिँ अब गुरुबाट चाहिँ हामीले चाहिँ सिक्यौँ, फलादेश गर्ने तरिका कस्तो राम्रो लाग्यो क्या मलाई। सबै अगाडि पढिसकेपछि त्यसको कन्क्लुजन भयो भन्दाखेरि त हामीलाई पढ्नलाई चाहिँ सजिलो भयो क्या। अब फेरि हामी सँगसँगै पछि चाहिँ 10 बजे पछाडि जुममा पनि जोइन हुन्थ्यौँ, म टाइम भएसम्म जोडिन्थेँ। हाम्रो अब म्याम सरहरूले पनि सिकाउनु भयो, सुनिता म्याम, अनि त्यसपछि हाम्रो अर्को सर हुनुहुन्छ नि तुलसी गुरु, सबैलाई धन्यवाद छ, सुनिल गुरु, अनि त्यसपछि हाम्रो भास्कर गुरु लगायत सम्पूर्ण साथीहरूलाई त्यो व्यवस्था मिलाइदिनु भयो। अब म पनि नजिकै छु, यहाँ वनस्थली बस्छु। अब गुरुलाई चाहिँ के समस्या पर्दाखेरि आउने छु गुरु। एकदमै खुसी लाग्यो, भेटघाट भयो, सम्पूर्ण साथीहरूसँग परिचय भयो। अब अगाडि कति लाने भन्ने कुरो चाहिँ आफ्नो भयो क्या। गुरुले एउटा हामीलाई लाइन बताइदिनु भएको छ, लाइन दिनुभएको छ, हामी दोबाटोमा छौँ। अब कति सिक्ने कति उचाइमा जाने भन्ने कुरो हाम्रो भयो। धेरै राम्रो मैले सिकेँ र अब मलाई चाहिँ यो पहिला सेल्फ आफै टाइम दिएर चाहिँ अगाडि बढ्छु, फेरि पछि आवश्यक भएको बेलामा अरू फर्दर चाहिँ फेरि पढ्नेछु। गुरुलाई विशेष आभार, एकदमै धन्यवाद साथीहरूलाई सबैलाई नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ सन्तोष अधिकारी सर, यहाँले आफ्नो यो अनुभव समीक्षामा राखिदिनु भयो। धन्न आज यहाँ आइपुग्नु पनि भएछ, नत्र यो पुल गइहाल्यो। दोलखातिरबाट आउनुभयो, खाडी चौरबाट?
हजुर, दोलखा खाडीचौरबाट आएँ गुरु, चरीकोटमा भाइ।
उता ठोसे निस्केरै आउनुपर्छ?
अब पर्छ गुरु।
ए भनेपछि लामो धेरै घुम्ती बाटो।
हजुर, धेरै लामो, माथि चाहिँ धेरै घुमेर आइयो गुरु।
त्यो ठोसेभन्दा माथि यहाँ छु क्या दुई चार पटक पुरानो कोसीमा, त्यो धेरै घुम्ती बाटो छ, टाढा छ।
हजुर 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 हजुर।
हस्, धन्यवाद छ यसलाई। अब मैले नवराज ओली सरलाई अनुरोध गरेँ।
हस्।
नवराज सर, यहाँले आफ्नो परिचयसहित समीक्षा गरिदिनुहोस् न, कस्तो रह्यो प्रशिक्षण?
मेरो चाहिँ नवराज ओली, घर चाहिँ कोलपुर 11 बाँके जिल्ला है। अब मलाई चाहिँ विशेष गरी यो अनलाइन चाहिँ यो पात्रो सम्बन्धी यो मलाई चाहिरहेको थियो। पहिलेबाट चाहिँ मैले चाहिँ त्यो हेर्न खोजिरहेको थिएँ। त्यो त्यस्तै गरी तपाईँको चाहिँ अनलाइनमा मैले देखेँ कि त्यो तपाईँको चाहिँ अनलाइनमा यसो गर्दाखेरि अरू अरूले गरे पनि देखेँ। अनि सुरुमा चाहिँ अब मलाई चाहिँ पात्रो मात्रै हेर्न सिक्नु थियो, सिकेर एक महिनाको मात्रै फी हालेँ। अनि मलाई आफै राम्रो लाग्यो। म एकदम बिजी चाहिँ एकदमै बिजी हुन्छु, तैपनि चाहिँ मलाई कस्तो लाग्यो भनेपछि गर्दा गर्दै तपाईँको चाहिँ अब यो त धेरै राम्रो रहेछ भन्ने लाग्यो। अनि पैसा चाहिँ मैले 2 महिनाको पछि चाहिँ एक मुष्ट पनि राखिदिएँ। त्यसपछि बिचको क्लासहरू मेरो अलि इक्जाम सिक्जाम त्यो ब्यागहरूको थियो मास्टरको, त्यो चाहिँ त्यसले गर्दा अलिक त्रिकाल त्यतिखेर जमन कुण्डली उता पनि अलिअलि हेर्नुपर्ने, यता पसल मेरो व्यापार पनि छ। त्यो गर्दा गर्दै तपाईँको चाहिँ राम्रो लाग्यो मलाई। लास्टमा चाहिँ तपाईँको अब मेरो 8 गते जब सकियो त्यसपछि चाहिँ 7 गतेबाट चाहिँ मैले लगातार तपाईँको मिहिनेत गर्दाखेरि मैले चाहिँ सोचेको भन्दा धेरै राम्रो पाएँ। अब त्यसपछि मलाई पात्रो चाहिएको थियो, त्यसैमा हुँदा हुँदा त्यो अरू सर गुरुहरूले भने जस्तै तपाईँलाई कोठाहरू यो के रहेछ यो कसो हो होइन, अब अरू अरू कसैले हेर्दाखेरि पनि तपाईँको चाहिँ अब मलाई इन्ट्रेस्ट लागिरहेको थियो। त्यो त मैले राम्रोसँग चाहिँ एक जोस धेरै राम्रो लाग्यो मलाई गुरु। र अनि सोचेँ अब हजुरसँग भेट भयो भने ठिक छ, म काठमाडौँ पनि छ मेरो जग्गाहरू, अब त्यहाँ चन्द्रागिरीतिर छ, उतातिर चाहिँ पाल्नापट्टि दहचोकतिर पनि छ। अब भयो भने म गुरुलाई भेट्छु, मलाई धेरै खुसी छ। म चाहिँ वास्तवमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिएको भन्दा मैले चाहिँ जति सोचेको थिएँ त्योभन्दा मैले धेरै नै बेसी शिक्षा लिएको जस्तो लाग्छ। तर मलाई अब फेरि भनौँ अब त्यो त्यस्तो चाहिँ फलादेश गर्नुपर्ने त्यस्तो त म त्यो त भ्याउँदैन होला, तर आफ्नो चाहिँ नलेजको लागि अथवा कसैको उसको लागि चाहिँ मलाई चाहिँ धेरै खुसी लाग्यो गुरु। ल धन्यवाद है सबैलाई, सबै गुरुहरूलाई सबैलाई नमस्कार, धन्यवाद पनि।
हस्, धेरै धेरै धन्यवाद छ नवराज ओली सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा आफ्नो परिचय साथ। अब यसपछि मैले अनुरोध गरेँ टिका कणेल गुरु सरलाई। टिका कणेल सर।
हजुर गुरु नमस्कार, सम्पूर्ण प्रशिक्षक गुरुहरूलाई पनि नमस्कार। मेरो घर चाहिँ हेटौँडा हो। म टिका प्रसाद कणेल, हेटौँडा नगरपालिकामा म अधिकृत लेभलमा काम गर्छु। र अलि म नियमित क्लासमै थिएँ, तर बिचमा अलिकति बिमारी परेको कारणले अलि पछिको क्लास लिएर मैले छुट्यो गुरु। तर जे जति हजुरले सिकाउनु भएको छ, म त जिरो लेभलमै थिएँ, ज्योतिष सम्बन्धी मलाई केही पनि जानकारी थिएन। तर धेरै हौसला बढाएको छ मलाई, अब पढ्न सक्छु, म माथि जान सक्छु भन्ने मलाई आश लागेको छ। गुरु त्यो सिकाएको प्रति म धेरै आभारी छु। र अगाडि पनि कुनै क्लासहरू भयो हजुरको भनेदेखि म त्यसमा जोइन हुने पनि प्रतिबद्धता गर्दै फेरि गुरुलाई मेरो नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ टिका कणेल सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले भानु रियाल सरलाई अनुरोध गरेँ। भानु सर, मैले भानु रियाल सरलाई अनुरोध गरेँ आफ्नो परिचयसहित यहाँले पनि समीक्षा गरिदिनुहोस् न।
हजुर, सम्पूर्ण गुरुहरूलाई नमस्कार। मेरो नाम भानु रिजाल, मेरो घर दैलेख, अहिले हाल बसाइ चाहिँ सुर्खेत। यो संस्कृत अनि यो पूर्वीय दर्शन, यो पञ्चाङ्ग, त्यसपछि गएर यो ज्योतिष अलिकति सिक्ने चासो थियो, चासो भन्दा नि बढी रहर थियो। मैले एउटा युट्युब को एउटा त्यो क्लिप हेरेर अनि म यहाँहरूसँग जोडिएको हुँ, यो कक्षासँग जोडिन आएको हुँ। अनि अब म फेरि सरकारी कर्मचारी, लेखाको कर्मचारी, असारको महिनामा म अत्यन्तै व्यस्त भएँ, झन्डै राति 2-3 बजीसम्म पनि काम गर्नु पर्यो। त्यो भएर सुरुवाती कक्षाहरू मैले त्यति राम्रोसँग लिन सकिनँ, त्यसले गर्दा मलाई सायद पछिल्लो कक्षाहरूमा पनि अलिकति हानि गर्यो कि भन्ने मलाई लागिरहेछ। अनि अब गुरुले भनेअनुसार अब यो हाम्रो क्लासहरू युट्युबमा रहिरहन्छ भन्नुभएको छ। म यसको स्व अध्ययन गरेर पुनः फेरि गुरुसँग जोडिनेछु। जस पञ्चाङ्ग हेर्ने, चिना टिप्पण, लग्न, फलादेश लगायत ज्योतिषका सामान्य कुराहरूको ज्ञान प्राप्त भएको छ। अब यो सिक्ने जस अलिकति सिक्न पाइयो, एउटा मार्ग प्राप्त भएको छ गुरुबाट। अनि यस मैले जति सिकेँ अब उपलब्धिमूलक नै रह्यो भन्ने मैले ठानेको छु। अनि गुरुको जुन सिक्ने, गुरुको जुन सिकाउने कला अब धेरै गुरुहरूले पनि बताइसक्नु भएको छ, मलाई अत्यन्तै राम्रो लाग्यो। अनि यही नै हो मेरो, सबैलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ भानु रिजाल सर, यहाँले आफ्नो परिचयका साथ अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले दिवाकर खनाल सरलाई अनुरोध गरेँ। दिवाकर सर।
नमस्कार सबैजना प्रशिक्षक गुरु लगायत सम्पूर्ण गुरुहरू नमस्कार। मेरो नाम दिवाकर खनाल, म चाङ्गुनारायण भक्तपुरबाट। मैले पहिला कर्मकाण्ड र रुद्रिका क्लासहरू पनि लिएको थिएँ। आजको यस समीक्षात्मक कार्यक्रममा म के भन्न चाहन्छु भने यो 3 महिनाको ज्योतिष कक्षामा पञ्चाङ्ग, राशि ग्रहहरूको बारेमा धेरै ज्ञान पाइयो। चिना बनाउने काम, कुण्डलीमा 12 भागहरूको नाम, तिनले दिने फल, मित्र ग्रह, शत्रु ग्रह, ग्रहका घरहरू, इटुमा रहँदा गरेका प्रभावहरू, उच्च नीच, अस्त वक्र, माङ्गलिक, कालसर्प सबैको बारेमा चाहिँ थाहा पाउने अवसर मिल्यो। सामान्य फलादेश गर्न सक्ने पनि भइयो। अभ्यास गर्नुपर्ने पाटो छँदैछ। छाया ग्रहहरू र तिनले प्रभाव पार्ने, कुण्डलीमा प्रभाव पार्ने बारेमा पनि बुझ्ने अवसर मिल्यो। समग्रमा ज्योतिष कक्षा अत्यन्त प्रभावकारी हुँदाहुँदै सम्पन्न हुन पुगेको छ। आगामी कक्षामा पनि जोडिने कोसिस चाहिँ रहन्छ। अन्तिममा उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरूमा आजैबाट सुरु भएको हिन्दूहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दिवाकर सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएको। अब यसपछि मैले अमित भण्डारी सरलाई अनुरोध गरेँ। अमित सर।
हजुर, सम्पन्न गुरुहरूलाई नमस्कार। अब मैले मेरो दुई शब्द भन्न चाहँदैछु। अब गुरुले एकदमै सिस्टमेटिक तरिकाले पढाउनु भयो, एकदमै खुसी लाग्यो। सुरुदेखि नै अब पात्रो हेर्नदेखि लिएर बिगिनरदेखि अब यो क्लास नयाँ आउनेहरूलाई पनि अब बिगिनर लेभलदेखि सिक्नु छ भने एक्सपर्ट लेभलसम्मै पुग्ने गरेर सिकाउनुहुन्छ गुरुले। अनि चिना लेख्न, हेर्न, हरेक कुण्डलीको बारेमा, राशि अनि पात्रो, विवाह जुराउन, नाडी हेर्न, यस्ता मिनी माइनर पनि कुराहरू सिकाउनुहुन्छ अनि एकदम एक्सपर्ट लेभलको कुराहरू पनि हुन्छ। त्यही भएर एकदम मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु गुरुलाई। मैले सिस्टमेटिक तरिकाले सिक्ने अवसर पाइरहेको थिएन। अब इन्फर्मेसनहरू यताबाट नै आइरहेको थियो, उताबाट नै आइरहेको थियो, त थाहा भएको कुरा पनि थियो, नथाहा भएको कुराहरू पनि थियो। अब त्यसलाई मिलाएर लिएर जान सकिरहेको थिएन। अब यो क्लास पढेर चाहिँ मैले एउटा स्टेप बाई स्टेप मिलाएर लिएर जान सकेँ र आगामी नयाँ स्टुडेन्टहरूलाई पनि अब कोही जोड्न चाहनुहुन्छ भने पनि यो क्लासले चाहिँ एकदम हेल्पफुल गर्छ। अब हजुरलाई बिगिनर लेभलबाटै सिक्न सहयोग गर्छ अनि को चाहिँ एक्सपर्ट लेभलसम्म पनि बनाउन सक्छ। अब मेहनत गर्दै जानुभयो भने कुन किताब पढ्ने, के पढ्ने, कसरी पढ्ने गुरुले मजाले गाइड गर्नुहुन्छ अनि किताबहरू पनि राम्रो राम्रो नै रिफर गर्नुहुन्छ गुरुले। त्यति भन्दै मैले मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
हस्, धेरै धेरै धन्यवाद छ अमित भण्डारी सरलाई, यहाँले आफ्नो परिचय राखिदिनु भएकोमा। अब यसपछि मैले प्रकाश खनाल सरलाई अनुरोध गरेँ।
सम्पूर्ण गुरुहरूमा नमस्कार। अनि मैले सुरुको दिनमा पनि भनेको थिएँ, मैले यो ज्योतिष क्लास के रहेछ, म साइन्सको विद्यार्थी, फ्याक्टमा के रहेछ भन्ने कुरा लागेर लागेको थियो। 3 महिनामा त धेरै नै पढिएला, धेरै नै सिकेला, 3 महिना नलाग्ला भन्ने सुरुमा लागेको थियो। तर पात्रो बिस्तारै सुरु अब सिम्पलदेखि एडभान्ससम्म जाँदाखेरि गुरुले राम्रो पढाउँदैछ। यो ज्योतिष सुरु गर्ने नयाँ जोसुकैलाई पनि 3 महिना भनेको एउटा पर्फेक्ट कोर्स रहेछ। त्यसबाट हामीले सुरुमादेखि लिएर अब अन्तिमसम्म फलादेशसम्म जाँदाखेरि पात्रो हेर्ने चिनादेखि लिएर फलादेशसम्म जाँदाखेरि राम्रो कोर्स लाग्यो हामीलाई। अब ज्योतिष सम्बन्धी कुराबाट हामीले केही कुरा सिकियो, त्यसमा आउने कुनै पनि टर्म हामीलाई नयाँ नहुने भयो। केही कुराहरू युट्युबमादेखि लिएर कोही मान्छेले भन्दा पनि त्यस सम्बन्धी के रहेछ त भनेर हामीले अथप खोज्नलाई सिक्नलाई पनि राम्रो अवसर दिनुभयो गुरुले। अब कार्यव्यस्तताले गर्दाखेरि बिच बिचमा अब असारका क्लासहरू लास्ट लास्टमा कतिपय जोडिन पनि सकिएन। अनि अफिसियल अब म जागिरको क्रममा निजामती सेवामा कार्यरत थिएँ, काठमाडौँभन्दा बाहिर भएर पनि अब क्लास चाहिँ उपलब्धिमूलक रह्यो। भिडियोहरू गुरुको सिकाइ प्रक्रिया एकदमै राम्रो लाग्यो, यसबाट एकदमै सन्तुष्ट छु म 3 महिने क्लासबाट। यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद। केही कन्फ्युज भयो भने हामी फेरि पनि सम्पर्कमा हुनेछौँ। गुरुलाई यस्तो आयो के रहेछ गुरु भनेर देखि लिएर हामीलाई सामान्य कुराहरू भइरहने कुराहरू अहिले पनि सोधिरहेको हुन्छु। केही कुराहरू हामी कन्फ्युज भएको कुराहरू केही साइट निकाल्ने, घरमा घरेसी गर्ने कुराहरू पनि केही कुरा कन्फ्युज हुन्छ गुरु यस्तो भन्दाखेरि त्यो पनि एउटा माध्यम भइयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अनि मैले सोध्न खोजेको यो सफ्टवेयरलाई लिन चाहियो भने यो जति सम्बन्धी सफ्टवेयरमा गुरुले हामीले कसरी प्राप्त हुन्छ त्यो पनि अन्त्यमा जानकारी दिनु होला। त्यसको लागि के छ भने धन्यवाद गुरु, सबैलाई धन्यवाद सबै गुरुहरूमा।
हस्, धेरै धेरै धन्यवाद छ प्रकाश खनाल सर, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। हामी सफ्टवेयरहरूको बारेमा अन्तिममा चर्चा गर्नेछौँ। यसपछि मैले चन्द्रप्रसाद काफ्ले सरलाई अनुरोध गरेँ। चन्द्रप्रसाद सर,
आदरणीय गुरु एवं सम्पूर्ण सहपाठी मित्रहरूमा हार्दिक नमस्कार। यो 3 महिने अनलाइन क्लासको चाहिँ आज हामी अन्तिम कक्षामा चाहिँ सहभागी भइरहेका छौँ। यस अवधिमा चाहिँ गुरुले जुन खाले प्रयास गर्नुभयो, पात्रोदेखि लिएर फलादेशसम्मका कुरा जुन सिलसिलाबद्ध रूपमा लानुभयो, त्यसबाट चाहिँ हामी भनौँ धेरै प्रभावित भएका छौँ अथवा पढाउने तरिका साथीहरूले पनि अगाडि बढ्नुभयो, धेरै राम्रो लागेको छ मलाई पनि। म आफै पनि एउटा टिचर, अनलाइन कक्षा लिन्छु, युट्युब भिडियोहरू बनाउँछु, स्लाइडहरू प्रस्तुत गर्छु। जुन गुरुले बनाउनु भएको छ नि त्यो कुरा चाहिँ एकदमै बुझाउने तरिकाले र धेरै मिहिनेत गरेर बनाउनु भएको छ। त्यो कुरा मैले भनौँ न आफूले पनि गर्ने काम भएको हुनाले बुझेको पनि छु। अनि अब 3 महिनाको अवधि हो, सबै कुरा त विशेषज्ञ बन्न नसकिएला, तर हामीले एउटा यात्राको सुरुवात चाहिँ गरेका छौँ। साथीहरूले अघि पनि भन्नुभएको थियो, अब कति हिँड्ने भन्ने चाहिँ अब हाम्रो इच्छा र रुचिमा भर पर्ने कुरा पनि हो। अनि
हजुरको आवाज घट्दै गयो नि पुरै, किन?
कुरा यहाँ अलिक पानीले डिस्टर्ब गरिरहेको थियो। अनि हामी सक्छौँ,
आज पुरै नबुझिने गरी घट्यो।
समय मिल्छ भने चाहिँ यो महिनामा एक दिन जति चाहिँ अन्तर्क्रिया कार्यक्रम, यसो भेटघाट कार्यक्रम राखिरहनु पाएदेखि चाहिँ अलिक प्रभावकारी हुन्थ्यो कि जस्तो पनि लाग्छ।
उहाँको फोन आए जस्तो त फोन आए घट्छ हो।
खोइ सायद त्यही भएर होला कि फोन आएर होला, आवाज एकदम छैन, सुन्दै नसुन्ने आयो।
भेटघाट पछाडि पनि सम्बन्ध रहिराखोस्। अहिलेलाई छुट्टिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ चन्द्रप्रसाद सरको आवाज हामीले राम्रोसँग सुन्न सकेनौँ अन्तिममा। यसपछि मैले चक्रपाणी सापकोटा सरलाई अनुरोध गरेँ। चक्रपाणी सर, यहाँले आफ्नो अनुभव राखिदिनुहोस्। चक्रपाणी सापकोटा सर।
यस ज्योतिष कक्षा 58 ग्रुपका हाम्रो प्रशिक्षक गुरु र सहपाठी मित्रहरू सबैलाई मेरो नमस्कार छ। म सुर्खेत जिल्लाको पञ्चपुरी नगरपालिका वडा नम्बर 9 विद्यापुरमा बस्छु। पेसाले शिक्षक हो, म रिटायर भइसकेको छु। अनि यस्तै युट्युब हेर्ने क्रममा एकचोटि यो मेरोमा नोटिफिकेसन आयो अनलाइन ज्योति कक्षा भनेर, के रहेछ त भनेर म पनि यसमा जोइन भएँ। थाहा नपाएरै जोइन भएको, तर साह्रै राम्रो लाग्यो। जीवनमा आवश्यक पर्ने कुराहरू, पेसा भोलि बिहान ज्योतिषी पेसा गरौँला नगरौँला त आफ्नो ठाउँमा छ, तर आफूलाई जीवनमा चाहिने धेरै कुराहरू बडा सजिलो तरिकाबाट सिक्न पाइयो। यसको लागि चाहिँ गुरुलाई म धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। र 3 महिनाको अवधिमा पात्रो हेर्नदेखि लिएर अनि चिना हेर्नको लागि, चिना बनाउनको लागि, त्यसपछि गएर चाहिँ त्यसपछि यो फलादेश गर्नका सामान्य कुराहरू र आवश्यक पर्ने किताबहरूको बारेमा हामीहरूले जो व्यवस्था गर्न सक्यौँ त्यो साह्रै सराहनीय छ। र यसपछि गएर आगामी दिनहरूमा पनि अब यो बाटो हामी लागिसकेपछि पछि अगाडि बढ्न चाहेमा पनि मार्ग प्रशस्त भएको मैले देखेको छु। र समग्रमा भन्दाखेरिमा कक्षा साह्रै प्रभावकारी रहेको कुरो भन्न चाहन्छु। हस् त, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ चक्रपाणी सापकोटा सर, यहाँले आफ्नो अनुभव राखिदिनु भयो। अब भएकोमा अब त्यसपछि मैले अर्जुन प्रसाद खतिवडा सरलाई अनुरोध गरेँ। अर्जुन सर।
क्यामेरा अफ गरेर बस्नु भएकोहरूलाई चाहिँ अन्तिममा देखाउँदो रहेछ कि यसले, अनि त्यही भएर त यहाँहरूको पालो अन्तिम अन्तिममा आयो।
हरिओम हरिओम। सम्पूर्ण गुरुहरूमा मेरो हरिओम। गुरुहरूप्रति सुनिन्छ नि?
आवाज सुन्ने छ।
हजुर, मेरो नाम अर्जुन प्रसाद खतिवडा हो। म उपमहानगरपालिका वार्ड नम्बर 5 मा बस्छु। मेरो कार्यक्षेत्र भनेको बिजनेस लाइन हो। हाम्रो गाडीको सोरुम छ। म एज अ स्टाफको रूपमा त्यहाँ काम गर्दैछु विगत 15 वर्षदेखि। योभन्दा अगाडि म आजभन्दा 3 वर्ष अगाडि काठमाडौँमै थिएँ। 20-30 वर्ष काठमाडौँमै बसेँ, तर गुरुसँग यो झम्का भेट हुने अवसर मिलेन। म खोज्थेँ, नारायणथानमा बस्थेँ, त्यहाँ गुरुकुल पनि फेला परेको हो, पढाउने गुरु पनि फेला पऱ्यो, तर मलाई त्यहाँ फिजिकल्ली जानलाई अलिक अप्ठ्यारो लाग्यो। साना साना बाबुहरूसँग बसेर पढ्नलाई चाहिँ अलिकति अप्ठ्यारै लाग्यो मलाई। म खोज्दै थिएँ कसरी पढ्ने भनेर बुझ्न खोजिरहेको छु, तर मलाई अब यो यसैलाई मैले पेसा बनाउन सकौँ नसकौँ त्यो आफ्नो तपसिलको कुरा भयो, तर बुझ्न मलाई एकदम जरुरी थियो र मैले हजुरसँग 29औँ कर्मकाण्ड ग्रुपमा इन्भल्भ हुन अवसर मिल्यो फेसबुकको मार्फतबाट। फेसबुकलाई पनि धेरै धेरै धन्यवाद। त्यति बेलै म हजुरसँग प्रभावित थिएँ कि पढाउने शैली हजुरको एकदमै उपयुक्त, राम्रो, अलिक गाह्रो कुरोलाई पनि यो त केही होइन, सजिलो छ यस्तो कुरा भनेर यसरी नअत्याइकन हजुरले पढाउनुहुन्थ्यो। अनि मैले यो त्यसपछि अर्को क्लासमा जोइन हुने विचार थियो मेरो। अब 2-3 महिनाको बाहिर टुर परेको हुनाले मैले त्यो 3 महिने क्लास पनि 2 महिना मात्रै लिएँ कर्मकाण्ड चाहिँ। अनि त्यसपछि अब त्यत्तिकै भइरहेको थियो। अब यो ज्योतिष, मलाई ज्योतिष र अनि अब यो के भन्छ यो वेद पनि मलाई एकदमै लिन मन चाहिँ छ, तर हजुरले त्यो जुन कर्मकाण्डको जुन वेदका मन्त्रहरू पढ्ने त्यो शैली दिनुभयो, त्यो नियम दिनुभयो, त्यो 5वटा नियम मलाई अहिले पनि याद छ। त्यो नियममा बसेर मैले अहिले पुरा चण्डी, मैले साउन महिनाभरि चण्डी पाठ गरेँ पुरै। अनि हो त्यस्तो गर्न सकिन्छ मेहनत गर्दा। त्यो भिडियो हेर्दा अहिले मलाई पनि हाँस उठ्छ, आफूले त्यति बेला पढेका कुराहरू सम्झिँदाखेरि त्यो शब्द कोट्याउन नसकेको देख्दा। अब त्यसैले अनि मैले यहाँ एकैचोटि मैले हजुरलाई यो आउने बित्तिकै मैले एडमिसन गरेँ, 3 महिनाको फिस तिरेँ। अनि पात्र हेर्दा त मजै आएको थियो, तर जब ग्रह स्पष्टहरू गर्ने बेलामा चाहिँ म भागो भागो पनि भएको थिएँ। तर यदि पैसा नतिरेको थिएँ 3 महिनाको भने म भाग्थेँ। धन्न मैले 3 महिनाको पैसा तिरेछु र मैले अब पछि फलादेशसम्म मैले क्लास पूर्ण रूपमा लिन सकेँ। एकदम मैले चाहिँ कति आश गरेको थियो भने कमसेकम मान्छे जन्मेको मान्छेको नामाकरणसम्म गर्न चाहिँ सकिन्छ कि भन्ने मेरो होप थियो। त्यति त मैले इजिली सकेँ। तर अब यो भनेको सम्पूर्ण कुरा बोनसमा आइरहेछ। म चाहिँ एकदमै आभारी छु गुरुप्रति, होइन। अब फलादेशको पाठ सुन्नु पुर्याइदिनु भयो। अब कति मेहनत गर्न सकिन्छ यसबाट। यहाँ हजुरका ती पिडिएफहरू यसरी हामीहरूले अब किताबै बनाएर राखेको छ, होइन। अब यो अध्ययनको पाटो रह्यो, त्यसमाथि भिडियो भयो, अझ भएन त्यो पनि बुझेन भने हजुरसँग यसरी नै सम्पर्क पनि गर्न सकिन्छ। गर्नु पनि भएको छ हजुरले, कर्मकाण्डमा पनि गर्नुहुन्थ्यो, मलाई राम्रोसँग थाहा छ। त्यसैले एकदमै आभारी छौँ। अब यो 3 महिना यो के भन्छ ज्योतिष शास्त्रलाई 3 महिनामा पढ्नु भनेको चाहिँ त्यो एउटा मूर्खै नै हुनु हो। त्यत्रो अथाह विषयमा 3 महिनामा त के पढिन्छ र। तर पनि जति पढ्न सक्छु भनेर मैले आश गरेको थिएँ त्योभन्दा चाहिँ मैले एकदम धेरै पाएको छु। हजुरलाई धेरै धेरै धन्यवाद। म फेरि पनि अब त्यो वेदको त्यो अनुकूल मिल्यो भने म वेदको क्लास पनि लिन मन चाहिँ छ गुरु भन्दै म यति भन्न चाहन्छु। हरि ओम, ओम नमः शिवाय, शुभरात्रि सम्पूर्ण।
हस्, धेरै धेरै धन्यवाद छ अर्जुन प्रसाद सर। यहाँ पहिला पनि यहाँले हामीसँग जोडेर फेरि पनि जोडिनु भयो। यहाँले यो आफ्नो अनुभव सेयर गर्नुभएकोमा यहाँलाई धन्यवाद दिनुका साथै अब मैले राधा पोखरेल म्यामलाई अनुरोध गरेँ। सायद आजको अन्तिम पनि हुनुहुन्छ।
अनि मैले एउटा कुरो छुट्याएको छु कि गुरु। अब हामीलाई नि बार थाहा थियो कण्ठ रूपमा, अनि तिथि थाहा थियो, एकादशी, द्वादशी, त्रयोदशी। अब यो कहाँ पूर्ण तिथि कहाँ रिक्ता तिथि, यो त के हो के हो, यो सुनेकै थिएन। त्यसमाथि अब यो पर्व भन्थ्यौँ हामी, दसैँ तिहारलाई पर्व मान्थ्यौँ। हाम्रो यो पञ्चाङ्गको भाषामा पर्व भनेको त अर्कै रहेछ। यस्ता यस्ता कुराहरू सबै कुराहरू एकदम क्लियरली बताइदिनु भएको छ। तर मलाई अफसोस भनेर भन्नुपर्छ, हजुरको त्यो पात्रो हेरेको भिडियो मकहाँ आएन। 25 गतेभन्दा उताको भिडियो आएन गुरु मसँग, कतै गर्दा पनि निकाल्न सकिनँ।
ठिक छ, त्यसो भने म फेरि त्यही ग्रुपको त्यसैमा रिसेन्ड गरौँ ल, फेरि आउँछ। तर त्यो दोहोऱ्याएर अगाडि आउने हुन्छ।
हस्, त्यो चाहिँ गर्नुहुन्छ भने एकदम आभारी हुन्थ्यो।
हुन्छ, त्यहाँ ग्रुपमा यसो हेर्नुहोस्, अहिले 2-4 दिनलाई त्यो नेट अलि राम्रो नभएको ठाउँमा त्यो रिफ्रेस नभएर पनि हुनसक्छ। अब त्यो हुँदा हुँदै पनि त्यस्तो भएको हो भने म फेरि पठाइदिउँला है।
ए हजुर, हस् हस्, धन्यवाद।
त्यो सुरक्षित छ, हामीले छुट्टै राखेको चाहिँ छैनौँ, तर हामीसँग अपलोड गरेको भिडियो सुरक्षित हुन्छ, त्यो लिङ्क फेरि पठाइदिन सकिन्छ त्यसरी है।
हजुर, हस् हस्, हरि हरि
हस् ल, धन्यवाद छ धेरै धेरै। अब मैले राधा पोखरेल म्यामलाई अनुरोध गरेँ, यहाँहरू क्यामेरा अफ गरेर बस्ने भएर यहाँहरूको पालै लास्टमा आउने, यसले अन्तिममा देखाउँदो रहेछ। राधा म्याम।
ल्यापटपमा के भएछ, भिडियो देखिएन गुरु, म यत्तिकै भने है।
ए ल हस्, हुन्छ
यो हिजो अस्ति चाहिँ 2-3 दिन भयो यो बनाउनु पर्ने थियो, अलि टाइम नभ्याएर त्यत्तिकै बनाउनु भ्याएको छैन मैले।
हुन्छ म्याम।
गुरु लगायत सम्पूर्ण गुरुहरूलाई चाहिँ नमस्कार छ मेरो तर्फबाट। म राधा पोखरेल, म काठमाडौँ गङ्गापुर निवासी हुँ। मेरो चाहिँ पेसा मैले काम
म्याम हजुरको आवाज गयो नि, आवाज क्लियर आएन म्याम हजुरको।
हजुर
हजुर मोबाइलबाट जोडिनुहोस् न ल, म त्योभन्दा अगाडि हाम्रो सन्तोष गुरुलाई दिएँ मैले। यसो मोबाइल छ भने मोबाइलबाट जोडिनुहोस् न, यसबाट आवाजै बुझेन, खास समस्या भएर हो कि
ए एकछिन है म किन आएन त?
आवाज काटिएर आइरहेछ, आधी बुझिन्छ आधी बुझिँदैन। मोबाइलबाट जोडिनुहोस् ल। राधा म्यामलाई प्राविधिक समस्या पऱ्यो, उहाँ मोबाइलबाट जोडिनुहुन्छ। मैले त्यस तिनजेलमा हाम्रो
गुरु म 5 मिनटमा आउँछु भाइ गुरु, 5 मिनटमा।
हस् हस्, मैले सन्तोष गौतम गुरुलाई अनुरोध गरेँ। सन्तोष गौतम गुरु,
गुरु नमस्ते, म भर्खर जोडेको। आज हामी के विषयमा अगाडि बढिरहेछौँ गुरु छलफलमा?
हामी आज अन्तिम दिनमा छौँ। हाम्रो यो औपचारिक रूपमा हामी क्लासलाई यो 3 महिने क्लासलाई सम्पन्न गर्दैछौँ। हामी अन्तिममा छुट्टिने बेलामा एकअर्कामा परिचय र हामी यो 3 महिने प्रशिक्षण कस्तो रह्यो भन्ने कुरामा हामी समीक्षा गर्दैछौँ।
ए आफ्नो परिचय दिएर यो 3 महिना गुरु।
हो हो, त्यही विषय नै हो।
ए हजुर, हस् हस्।
यहाँको पनि अलिकति नेटवर्कमा चाहिँ समस्या देखिया छ।
ल, आदरणीय गुरु सबैलाई नमस्कार, नारायण। मेरो नाम सन्तोष गौतम, मेरो घर वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 8 खजुरा भन्ने ठाउँ सुर्खेत जिल्लामा पर्दछ। पहिला मलाई यो ज्योतिषी सम्बन्धी पटक्कै विश्वास लाग्थेन, यो मान्छेलाई भ्रममा गराउने धन्दा हो जस्तो सोच्थेँ म कुनै दिन। आज आएर अब धेरै कुरा सिक्न पाएँ, सोचे भन्दा बढी उपलब्धि भएको चाहिँ मैले महसुस गरेको छु 3 महिनाको अवधिमा। आफ्नो लगायत अब विभिन्न गुरुहरूको कुण्डली विश्लेषण गर्दाखेरि आफ्नो जीवनका भोगाइहरू ठ्याक्क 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 मिल्न गएको देख्दा चाहिँ अब म विश्वस्त भएको छु, यो साइन्स नै हो रहेछ, यो सत्य नै हो रहेछ भन्ने अवस्थामा आइपुगेको छु। र जति मैले सोचेको थिएँ सुरुमा अब कति नै सिकाइ होला र 3 महिनामा अलिअलि त होला भन्दाखेरि, तर सुरुको लेभललाई अहिले आएर जस राम्रै उपलब्धि भएको मानेको छु। अब गर्न त अझै धेरै बाँकी नै छ, तर यतिसम्म आइपुग्नु पनि मैले राम्रै उपलब्धिको रूपमा लिएको छु। हवस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सन्तोष गौतम सर, यहाँले आफ्नो परिचयको साथ अनुभव राखिदिनु भएकोमा। यहाँको पनि अलिकति नेटवर्कमा अलिकति समस्या नै आया हुन्छ है, तैपनि हामीले यो समीक्षा गऱ्यौँ के कस्तो रह्यो भनेर। राधा म्याम आउँदै हुनुहुन्छ। अब हामीले यो 3 महिनासम्म हामीले जे जस्तो गऱ्यौँ होइन, अध्ययन गऱ्यौँ। अब पढाइका कुराहरू ती अघि पनि भए। कुनै पनि अब निश्चित किताब पढेर मात्र हुँदैन, ज्योतिषका विधा फेरि अनेक छन्। हामीले हिजो यो विषयमा छलफल गऱ्यौँ होइन। मान्छेले अनेक विधाबाट यो हामीले देख्दा चाहिँ ज्योतिषैदेखि पनि कतिपय चाहिँ होइन अहिले अब न्युमरोलोजी भनेर पनि गर्दछन्, अङ्क ज्योतिषका कुराहरू भए, अनि त्यसपछि नक्षत्र ज्योतिष भन्ने अर्को केपी सिस्टम भन्ने पनि त्यो पनि छ। अनि त्यसपछि त्यसको साथसाथै अर्को यो हस्तरेखा, त्यसै गरी अब अन्य अन्य यो जस्तो सामुद्रिक शास्त्र अन्तर्गत पर्दछन् कतिपय कुराहरू, अलिकति यो जोखानाहरू हेर्ने, आखतहरू हेर्ने, त्यो पनि प्रायः जसो ज्योतिषहरूले ज्योतिष अब आखत हेर्ने पाटो छुट्टै हो, त्यो दैवी विद्या त्यो पनि छुट्टै हो होइन। त्यो चाहिँ कतिपय चाहिँ कुण्डलीहरूको अध्ययन नभए पनि त्यसै गरी पनि हेर्न सक्ने सामुद्रिक शास्त्र अन्तर्गत पनि कुराहरू हुन्छन्। कतिपय चाहिँ हाम्रा परम्परामा आएका धामी झाँक्रीहरूले वीर बेतालका साधनाहरू यस्तो यस्तोबाट पनि गर्नुभएकाहरू देखिन्छन्। त्यस कारणले गर्दा हामी सबैको एउटै प्लेटफर्म हुँदैन आउने, तर पनि फलादेश चाहिँ सबैले जीवनमा गरिरहनु भएको हुन्छ। हिजो सजिता म्यामले जोड्नुभयो एकजना सरको कुरा होइन, उहाँले फलादेश गर्नुहुन्छ, उहाँले यसरी टक्क यसरी गर्नु हो, म छक्क बने भन्नु, त्यस्ता त्यस्ता विधाहरू छन्। यो रिसर्चको पार्ट हो होइन। अब छन् आकाशमा ग्रह, त्यो आकाशमा ग्रह बस्दाखेरि अब त्यसले कस्तो तरिकाले चाहिँ प्रभाव पार्यो त मान्छेलाई भन्ने कुराकै खोजी त हो। अब पढ्दा मात्र हुँदैन, व्यवहारमा घट्नु पर्यो। हामीले गरेको फलादेश हाम्रो व्यवहारमा घटेको छ कि छैन, होइन? त्यस कारणले म चाहिँ अब यहाँहरूले पनि आफ्नो राय राखिहाल्नु, म चाहिँ असाध्यै खुसी छु। यहाँहरूले अन्तिम समय 3 महिनासम्म त 1.5 महिना त हामीले चिना बनाउँदै गइहाल्यौँ, अनि 3 महिना 1.5 महिनामा कति दिन पढेर र अनि फलादेश हामीले यत्रो समय गऱ्यौँ। फलादेशै हामीले लगभग लगभग दुईवटा ग्रुप डिभाइड गर्दा पनि हामीले 15 दिनभन्दा बढी फलादेश गऱ्यौँ, दुई ग्रुप गर्दा पनि, होइन? अब 15 दिन लगभग लगभग 30 दिन जस्तो भनौँ न, दुइटै हामीले लगभग 30 घन्टा जस्तो हाराहारी फलादेशको लागि अभ्यास गऱ्यौँ। अब पढेको भने त बिचमा कति चाहिँ छ र, तैपनि यो ट्र्याक हो भन्ने कुरा चाहिँ त्यो समाउन सकियोस् भन्ने उ गरे हो। र यहाँले अन्तिममा फलादेश गर्दा म चाहिँ अब सन्तुष्ट छु। अब कतिपय गर्दै गर्नुहुन्न, अब नगर्दा त केही अब थाहा नै हुन पाउँदैन, होइन? फलादेशै गर्नु भएन भने अब तपाईँले यहाँ गर्नुभएको छ गल्ती भनेर सच्याउनको लागि त। अनि फेरि यसमा चाहिँ के हो भने फलादेशको कुरा मिल्यो कि मिलेन भन्नको लागि त प्रत्यक्ष व्यक्तिले भनिदिनु पऱ्यो नि त। मैले मिल्यो भनेर मैले पढाएको, आफैले पढाएको विद्यार्थीको आफैले कापी जाँच्दाखेरि त सकेसम्म त पासै गरिदिउँ भन्ने त सबैको धारणा हुन्छ नि त। हो, त्यस कारणले अब मैले भनिदिउँ भनेदेखि त तपाईँहरूलाई चाहिँ होइन गुरुले त्यही भएर अब आफ्नो ठिक हो भने जस्तो पनि पर्न सक्छ र तपाईँहरूलाई कन्फिडेन्स पनि आउँदैन कि मिल्यो कि मिलेन के थाहा त। त्यो कुरा चाहिँ तपाईँहरूलाई होस् भन्नको लागि चाहिँ स्वयं व्यक्तिलाई उपस्थित गराएर स्वयं व्यक्तिले भनिसकेपछि त यहाँ त मिल्यो कि मिलेन त प्रत्यक्ष त्यहीँ छुट्टियो नि त कुरा, होइन? अब त्यो भन्दै जाँदाखेरि प्रस्तुति क्रममा कतिपय कुराहरू जस्तो अलि व्यवहारमा अलि अड हुने जस्ता कुराहरू आउँछन् क्या, भनेको कुरा ठिक छ, अलिकति तपाईँ अलि नैतिकवान अलिकति चरित्रवान हुनुहुन्छ, हत्तपत्त त्यो जो कसैले भन्दा चाहिँ आफ्नो एउटा मर्यादालाई, एउटा अनारलाई, एउटा नैतिकतालाई छोड्ने खाले हुनुहुन्न भन्नु र तपाईँ चाहिँ अलिकति घमण्डी अलिक मै हुँ भन्ने खाले स्वभावको हुनुहुन्छ भन्दा कुरा फरक पर्छ। हो, यहाँ फरक पऱ्यो भने चाहिँ त्यस्तै हो क्या। फलादेश गर्दाखेरि भनेको कुरा मैले अनुभव गरेको छु, तपाईँले गरेको कुरा भनेको कुरा ठिक छ, तर तपाईँहरूले प्रस्तुतिको चाहिँ त्यो अलिकति भएन त्यही कुरालाई, होइन? अब त्यो ग्रहहरूले दिने कुराहरूमा अनि अन्य पनि जस्तो माङ्गलिकका कुराहरू पनि आएका छन्। अझ हामीले कति कुरा घटाउन सकेका छैनौँ, मैले त्यहाँ याद गरेको छु। पञ्चमहापुरुष योगका कसैले कुराहरू लिएर आउनु भएको छैन, होइन? हामीले पढाएको छ नि त, योग चाहिँ हजारौँ हुन्छन्, कैयौँ योग हुन्छन् एउटै कुण्डलीमा। अल्पायुग पनि बनाउँछ, दीर्घायुग पनि बनाउँछ, मध्यायुग पनि बनाउँछ, एउटैको कुण्डलीमा त्यत्रो बनेको हुन्छ। यस्ता कैयौँ योगहरू छन्। यी कुराहरू हामीले पढेका जति मात्रै पनि हामीले घटाउन सकेका छैनौँ भन्ने मैले अनुभव गरेको छु त्यो, होइन? त्यो चाहिँ अब हामीले पढिसकेका कुराहरू सबै घटाउनको लागि चाहिँ अब एकै दिनमा, किनभने आफ्नो व्यवहार पनि छ, अनि बचेको समय अलिकति बचेको समय त्यो तयारी गर्नुपर्ने, अनि त्यो तपाईँहरूले त्यो पल्टाइ ओरेर पनि नभ्याउनु भएको अवस्था हो भनेर मैले बुझेको हो क्या खास चाहिँ। अनि मैले धेरै तपाईँहरूलाई टिका टिप्पणी नगरेको कारण त्यो हो फलादेशमा। अनि फेरि अर्को हामीलाई समीक्षा गर्नको लागि पनि समय त्यति धेरै हुन पाएन, होइन? किनभने हामी समयको पाबन्दीमा बाँधिएका हुन्थ्यौँ। फलादेश गर्दा चाहिँ हामीले त्यही भएर मैले आफैले बस्नुभन्दा तपाईँहरू पनि बस्नुहोस् है भनेर टाइमिङको केयर गर्न लागेको। अब समय बचत हुँदा त हामीले समीक्षा गर्न पायौँ यो यो हो भनेर। अब समय नै बच्नु अब कसलाई नभन्नुहोस् भन्नु त्यो चाहिँ अप्ठ्यारो हुने भएको हुनाले सुरुमै चाहिँ सचेत गराएको कारण त्यो। राधा म्याम आइपुग्नु, उहाँको के सुन्नु, अनि हामी त्यसपछि फेरि बसौँला। राधा म्याम, यहाँले आफ्नो अनुभव राखिदिनुहोस्।
नमस्कार सम्पूर्ण चाहिँ सहपाठीहरूलाई नमस्कार एकदम। अनि अहिले त नेटको प्रब्लम भयो मेरो अलिकति, हिजो अस्तिदेखि चाहिँ मोबाइल ल्यापटप बिग्रिरहेको थियो, अलिक बनाउनु पनि टाइम नभएर त्यत्तिकै भयो गुरु। मैले चाहिँ यो ज्योतिष सिक्छु भनेर चाहिँ धेरै पहिलादेखि नै सोचिराखेको, मनमा नै आइरहेको थियो, म जसरी पनि सिक्छु, अब सिक्न पर्यो, कहाँ सिकौँ भइरहेको थियो। एक दुई ठाउँमा अन्ततिर कुरा पनि गरेँ मैले, अनि त्यति इफेक्टिभ होला जस्तो लागेन। अनि गुरु कहाँ चाहिँ 5 दिनको क्लास भनिसकेको थियो गुरुले, 5 दिनको क्लासमा म बसेको थिएँ गुरु त्यति बेला। अनि पछि चाहिँ क्लास इफेक्टिभ हुन्छ जस्तो लागेर म कन्टिन्यू गरेँ। त्यसपछि मैले पेसाले चाहिँ म टिचर हो गुरु, अब 35 लगभग 30-35 वर्ष, म 15 वर्षदेखि टिचिङ गरेको मैले। एक वर्ष मैले आइएनजिओमा काम गरेँ। अहिले चाहिँ मेरो बिजनेस छ एउटा, यहीँ गङ्गबुमा हो मेरो, म काठमाडौँ गङ्गबु निवासी हुँ। अनि अहिले चाहिँ अब यो फ्री टाइममा यसो गरौँ न त, केही सिकौँ न त भन्ने लागिरहेको थियो। अब एकैचोटि त्यति बेला गुरुको ठ्याक्कै एड देखेँ मैले, अनि त्यसपछि सिक्न पर्यो भनेर लागेँ, राम्रै हुन्छ जस्तो क्लास भयो। तर टाइम चाहिँ मैले जस गुरुको पढाइ सिकाइ असाध्यै राम्रो गुरु, एकदमै इफेक्टिभ, सुरुदेखि नै पात्रोबाटै हजुरले जुन पढाइ छ धेरै राम्रो भयो, धेरै सिक्ने मौका पायो, तर पाएँ मैले। तर मैले तयारी गर्न चाहिँ अलिकति फुर्सद भएन गुरु, त्यति भ्याइनँ क्या। अब के नमिलेको के नमिलेको अलिकति अब त्यो बसेर 2-3 घन्टै डिटेलमा पढ्नुपर्ने जस्तो चाहिँ हाम्रो अब तयारी त्यस्तो हुनुपर्ने थियो। अब आधा घन्टा 1 घन्टामा खासै त्यस्तो आफूले सोचे जस्तो चाहिँ तयारी जुन गुरुले जुन भनिसकेको थियो त्यो तयारी चाहिँ मैले जुन हाम्रो चाहिँ अब पूर्व सकिनँ र अझ भनौँ न सोचे जस्तो गर्न सकेको छैन। अब आगामी दिनमा फेरि यसलाई चाहिँ कन्टिन्यू गरेर राम्रोसँग गर्छु भन्ने चाहिँ लागिरहेको छ गुरु होइन। धेरै सिक्न चाहिँ सिकेँ मैले, जुन चाहिँ अब मैले चाहिँ खासै फलादेश सिक्छु भनेर आएको हो कि गुरुलाई मैले पहिला सुरुमा पनि भनेको थिएँ फलादेश सिक्नु पर्यो गुरु भनेको। अब त्यो फलादेशमा पुग्नलाई नै धेरै बाटो हिँड्नुपर्ने रहेछ, अब त्यसको तयारी गर्नलाई नै टाइम लाग्ने रहेछ। ठिकै छ गुरु, राम्रो एकदम राम्रो सिकेँ मैले। आफूले तयारी गर्न चाहिँ त्यति भ्याइनँ, त्यो आफ्नो ठाउँमा छ, तर गुरुबाट सिक्न पर्ने कुराहरू धेरै ज्ञान लिएको छु गुरु। अब त्यो भोलिका दिनमा चाहिँ त्यो अब सबै मैले राम्रोसँग एकदम कम्प्लिट गरेर अब मिल्यो भने चाहिँ अहिले त होइन, अलि अर्को क्लास 5-6 महिनापछिको क्लासमा चाहिँ म एडभान्स कोर्स पनि लिन्छु भन्ने लागिरहेको छ मलाई। गुरुले चाहिँ एकदम गुरुको अध्यापन जुन कला छ, प्रशिक्षण कला छ, त्यो चाहिँ साह्रै मन पर्यो गुरु। हजुरलाई हार्दिक धन्यवाद दिन्छु र सबै साथीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद छ राधा म्यामलाई आफ्नो अनुभव राखिदिनु भएको हुनाले। आज हामी यही ग्रुपमा पनि लगभग लगभग 40 जना जति थियौँ होइन। अब कसैको के कारण कसैको के कारण, अब कतिपय हामी यहाँ धन्न धन्नले आज आइपुग्नु भएर यसरी जोडिएका पनि छौँ। कति आउन खोज्दा खोज्दै पनि अब यो प्राविधिक समस्याहरू अहिले परेको हुनाले पनि जोडिन सकिरहनु पनि भएको छैन। कतिपयले भिडियोहरू हेरेर नै तयारी गरिरहनु भएको हुन्छ। अब हामीले जे जस्तो तरिकाले यो उ गऱ्यौँ, अन्तिममा कसैले केही राख्नु छ भने केही त्यस्तो छ राख्नु पाए हुन्थ्यो जस्तो राखे भए। अब हामी अन्तिममा भएको हुनाले आज चाहिँ मैले केही समयको पाबन्दी गरिनँ। फलादेशमा हामीले निकै टाइट गरेका थियौँ।
मैले पनि नेटले अलिकति थोरै समस्या भएको थियो, मैले थोरै एउटा कुरा भन्नु थियो नि गुरु।
राख्नुहोस्। हजुर भन्नुहोस् न।
जस्तै हामीलाई चाहिँ मिल्छ भनेदेखि मैले अघि कुरा गर्दै थिएँ, पानीले अलिक सुनिएन होला। त्यो एक महिनामा एक दिन जति चाहिँ अन्तर्क्रिया कार्यक्रम हामी सञ्चालन गर्न सक्छौँ गुरु,
यस्तो हुन्छ।
यस्तो भइदियो भने।
अब महिनामा एक दिन भने कस्तो हुन्छ, तपाईँहरूको सक्रियता कस्तो रहन्छ भन्ने कुरा हो। अब हाम्रो क्लास त क्लास रहिरहन्छ होइन। अब जस्तो छुट्टीका दिनहरूमा चाहिँ त्यसरी लौ यसरी बसौँ भन्ने हुँदाखेरि चाहिँ जस्तो शुक्रबार हामी क्लास गर्दैनौँ त्यो दिन चाहिँ त्यसरी बसौँ भन्ने चाहिँ सकिन्छ।
हजुर
तर त्यसको लागि चाहिँ तपाईँहरूको सक्रियता भइरहेको र तपाईँहरूले जस्तो यो विषय चाहिँ सोधौँ है भनेर तपाईँहरूले कोड गरेको विषयहरू हुनु पर्यो क्या।
हजुर, त्यो हो।
त्यस्तो भयो भनेदेखि चाहिँ सहज हुन्छ, नत्र भने यसै आउनको लागि सहज अलि हुँदैन। अनि फेरि तपाईँहरूको आउँदैन उपस्थिति नै तपाईँहरूको नै हुन सकेन भने अनि यसै आउनु जानु मात्र हुन्छ। अनि त्यस कारणले गर्दाखेरि हो, त्यस्तो हुँदाखेरि समस्याहरू पर्दाखेरि गर्नुहोस्, तपाईँहरू सल्लाह गर्नुहोस्।
हजुर
मुख्य कुरा चाहिँ के भने फलादेशको लागि तपाईँहरू बस्नुहोस्।
हजुर, त्यो हो। हामी
तपाईँहरू बस्दाखेरि होइन कुनै दिन त्यस्तो बस्नुपर्ने हो भने भन्नुहोस्, मिलाउँला, त्यही क्लासकै समय मिलाउन नसकेला अन्य अब जस्तो बिदाको दिन दिउँसो बसौँ अथवा बिहान बसौँ भन्दा पनि हुन सक्ला, अथवा भयो भने शुक्रबारकै दिनको बेलुका पनि हामी त्यसरी पनि बस्न सक्ला होइन, त्यसरी मिलाउन सकिन्छ।
हुन्छ, हामी ग्रुपमा छलफल गर्छौँ नि गुरु, अनि हामी गरेर अनि गुरुलाई यसो एउटा निर्णय दिन्छौँ।
ए हुन्छ हुन्छ, त्यस्तो पर्यो भनेदेखि भन्नुहोस् न
हस् हस् गुरु, हस्, धन्यवाद।
है। हस्,
अनि यो हाम्रो चिना बनाउने सफ्टवेयर चाहिँ के हो गुरु? हामीले जस्तै लिन चाह्यो भने कस्तो के हुन्छ गुरु?
त्यो पनि कुरा म अहिले राख्छु। अब यसमा अब हामी चाहिँ चर्चा गर्छौँ।
हजुर।
अहिले चाहिँ अब त्यो र प्रमाणपत्रको विषयमा हामी अहिले चर्चा गर्छौँ। लगभग लगभग अब अहिले चाहिँ हाम्रो यो खास गर्न खोजेको विषय चाहिँ के हो भने आज चाहिँ 3 महिने प्रशिक्षण कस्तो रह्यो यसको बारेमा यसो समीक्षा गरौँ भनेको। अब हामीले औपचारिक कक्षालाई चाहिँ हामीले यतिमा नै अहिले इन्ड गऱ्यौँ, हामीले समापन गऱ्यौँ। अब अनौपचारिकमा चाहिँ हामी एकछिन बसेर अनि हामी छलफल गरौँला है। ल, हामी यो 3 महिने प्रशिक्षणमा चाहिँ औपचारिक रूपमा चाहिँ आजबाट हामीले पूर्ण गरेका छौँ। यो बसाइ सुखद रह्यो, यहाँहरू सबैको साथ रह्यो। धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि।
धन्यवाद गुरुलाई पनि धेरै धेरै।